दर्शकबिन नमस्कार। एपी सेन्टरको विशेष बहसमा यहाँलाई हार्दिक स्वागत छ। समसामयिक र राष्ट्रिय महत्त्वका र जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा हामी यसरी नै यही समयमा प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूको प्रश्न, जिज्ञासा, सुझावलाई समेत प्रत्यक्ष रूपमा समेट्दै यो श्रृङ्खला सञ्चालन गर्ने गर्दछौँ। त्यो क्रममा आज हामी सरकार गठनको 100 दिनको सेरोफेरोमा छौँ। यही श्रृङ्खला अन्तर्गत सरकारका 100 दिन बिहानीले दिउँसोको सङ्केत गर्छ। कति सफल, कति असफल अथवा कस्तो रह्यो भन्ने विषयमा समीक्षा गर्न हामीसँग हुनुहुन्छ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी र त्यसैगरी हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा। दुईजनालाई स्वागत छ। म सुरुमा मन्त्रीजीबाटै सुरु गर्छु।
धन्यवाद रविन्द्रजी।
यो अलिक फरक किसिमले सुरु गरौँ। तपाईँले मन्त्रालय समाएको करिब 70 दिन र सरकार गठन भएको फागुन 3बाट आज जोड्दाखेरि 100 दिन, यो बीचमा भनिएका कुरा के भएनन् त्यताबाट सुरु गरौँ न, अथवा के हुन नसक्ने महत्त्वाकांक्षी कुरा प्रक्षेपण गरिएछ।
मेरो मन्त्रालयको हिसाबबाट
तपाईँ त यहाँ मन्त्रालयलाई मात्रै प्रतिनिधित्व गर्दै हुनुहुन्न, भलै तपाईँ त्यो मन्त्रीका रूपमा भनेपछि त्यो त गरि ठिक छ।
होइन, फर्स्टमा मेरो मन्त्रालयको हिसाबबाट भन्नुपर्दा नेपाल एयरलाइन्सको चीनबाट ल्याएको जहाजहरू उडाउने सन्दर्भमा कामहरू भए, तर जुन रूपबाट हुनुपर्ने हो, किनभने क्याप्टेनको अभाव र त्यसको व्यवस्थापन त्यो एउटा समस्या भयो। त्योभन्दा बाहेक मैले अगाडि सारेका, हाम्रो मन्त्रालयले अगाडि सारेका करिब सबै कामहरू सम्पन्न भए। जहाँसम्म सरकारको हिसाबबाट समग्रमा भन्ने हो भने म तिनवटा कुराहरू देख्छु। एउटा, हामीले मुख्य रूपमा अबको बाटो आर्थिक विकास र समृद्धिको बाटो हो। हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओलीले अब मुलुकलाई एउटा अवस्थाबाट अर्को अवस्थामा हिँडाउने हो भनेर भनिरहेको चाहिँ डिपार्चर, छोड्ने छुट्ने पोइन्ट हो। त्यो पोइन्टमा एक हिसाबबाट हामी अगाडि जान सकेका छौँ। दोस्रो, हामीले प्रदेश, स्थानीय र सङ्घीय जुन समन्वय गर्नुपर्ने कामहरूका बाँडफाँड गर्नुपर्ने, संरचनाहरूको व्यवस्थापन गर्नुपर्ने अत्यधिक कामहरू चाहिँ हामीले व्यवस्थापन गरेका छौँ।
के गरियो भन्ने विषयमा त यो पुरा बहसमै आइहाल्छ, तर प्रारम्भ चाहिँ अलिक फरक ढङ्गबाट गरौँ भनेर के।
होइन, म यस बिचमा हामीले जे अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुसारको गर्न नसकेको भन्न गर्न नसकेको त्यो अवस्था होइन। तर एउटा कुरा सत्य कुरा के हो भने हामीले हाम्रो राज्यका संरचनाहरूलाई जुन रूपबाट अझै प्रभावकारी बनाएर अगाडि लानुपर्ने सक्नु पर्थ्यो, अझै त्यो सकेको छैन।
विश्वप्रकाशजी, अब फेरि ठिक उल्टो, कति सक्यो भनेको गर्छु भनेका कुरा के के पुरा गरे जस्तो लाग्छ? विपक्षीलाई पनि नबिजाउने के, प्रशंसा गरौँ गरौँ लाग्ने।
अब यात्रीजी, टेलिभिजन हेरिरहनु भएको सबै दर्शकहरूमा सामान्यतया के मनोविज्ञान छ भने प्रतिपक्षीको प्रतिनिधिका रूपमा बोल्दै गरेको विश्वप्रकाशले बोल्दाखेरि सरकार सम्पूर्ण असफल भनिदियोस् र मन्त्रीजीको प्रस्तुति के रहोस् भन्दाखेरि पनि सम्पूर्ण रूपमा सफल भनिदियोस्, यो दुइटैको बिचबाट चाहिँ हेरिनुपर्छ पहिलो कुरो। दोस्रो कुरो, 100 दिनको अवधिको बिचमा भर्खरै निर्माण भएको एउटा सरकारले गरेका कामहरूलाई मूल्याङ्कन गर्दै गर्दा यो सरकार समग्रतामा असफल भयो भन्ने ढङ्गको सन्देश प्रतिपक्षले पनि प्रचारित गर्न चाहँदैन, किनभने त्यसले एउटा लामो नैराश्यता सिर्जना गर्न सक्छ। त्यसकारण सुरुवाती चरणमा सरकारको सफलता असफलता भन्दा पनि सरकारले सुरुवातको दिनमा दिएका सङ्केतहरू जो हुन् त्यसलाई सकारात्मक रूपमा पनि लिन सकिने जे ठाउँ छन् त्यसलाई प्रशंसा गर्नुपर्छ, जे सन्दर्भमा चुकेका छन् त्यसको आलोचना गर्नुपर्छ। यो बेलामा रविन्द्रजी सरकारको प्रतिनिधि भएको, मन्त्री भएको नाताले स्वाभाविक छ, उहाँले सरकारका जे सौन्दर्य पक्षहरू छन् त्यसलाई प्रस्तुत गर्ने कर्म उहाँले नै गर्नुहुन्छ, मैले पनि त्यसमा थप्न तयार छु। अर्को चाहिँ के हो भने लोकतन्त्रमा संसदीय व्यवस्थामा प्रतिपक्षी दल हुन्छ, उसको कर्तव्य नै के हुन्छ भने सकारात्मक कुरामा सघाउने तर कमजोरीको सन्दर्भमा ऐना देखाउने। त्यो कर्तव्य गर्दै गर्दा कति बेला के लाग्छ भने किन आलोचना गर्यो लाग्न सक्छ, कति बेला के लाग्न सक्छ भने आलोचना त गर्यो तर बडा विनम्र ढङ्गले विश्वप्रकाशले किन गर्यो त्यो पनि लाग्न सक्छ। तर यसलाई मिश्रित रूपमा चाहिँ हेरिनुपर्छ।
रविनजी, मूलभूत रूपमा यो 100 दिनमा के के भए जसले चाहिँ साँच्चीकै राम्रो जग खन्यो, गर्व गर्न लायक पूर्ववर्ती सरकारहरूभन्दा यो स्थायी सरकार, झन्डै दुई तिहाईको सरकार र दिगो सरकार भन्ने सन्देश दिन?
सबैभन्दा महत्त्वपूर्ण कुरा राज्य संरचना, खास एउटा सुशासनको अनुभूति दिलाउने गरी राज्यका विभिन्न संरचनामा हुने अव्यवस्थापनहरूलाई व्यवस्थित गर्दै एउटा गभर्नेन्सको, गुड गभर्नेन्सको एउटा सुशासनको अनुभूति दिएको छ।
खास गरिकन कतिपय चुहावट, अनियमितता र जति पनि राज्य संरचनालाई दुरुपयोग गरेर फाइदा लिने एउटा तत्त्व थियो, त्यसमाथिको नियन्त्रण सबैभन्दा महत्त्वपूर्ण कुरा हो। चाहे त्यो सिन्डिकेटको रूपमा होस्, चाहे सुन ओसार पसारको सन्दर्भमा होस्, चाहे भन्सार र अरू ठाउँहरूमा भएका अनियमितताका कुरा होस्, चाहे राज्यका अरू निकायहरूमा हुने अनियमितताको कुरा होस्, त्यसलाई हामीले कहाँ कहाँ छन् र कहाँ कहाँ हुन सक्छन् भन्ने कुराहरूका आधारमा हेरेर त्यसलाई चाहिँ हामीले चेक गरेका छौँ।
यो प्रारम्भिक रूपमा तपाईँले भन्नुभएका बडा महत्त्वपूर्ण र दूरगामी अर्थ राख्ने यो सुनकाण्ड र सिन्डिकेटमै जाउँ है।
होइन,
होइन, यसको पनि आखिरी पटाक्षेप के भइरहेछ भन्ने हामी यसको फलोअपका क्रममा नयाँ बसपाक पुगेका थियौँ। सबभन्दा देखिने प्रतिबिम्ब त त्यहाँ हो नि। त्यहाँ अहिले पनि वर्तमान बहालवाला यातायात मन्त्रीले नै सञ्चालन गर्ने लोत्से सहकारीले पुराना व्यवसायीहरूलाई त्यही रूपमा जुन जुन एक दिन स्टन्ट गर्न हटाइएको थियो बोर्डहरू, अहिले तिनैलाई पुनर्स्थापित गरेर त्यही ढङ्गबाट चलिरहेछ। सिद्धान्तबाट त हट्यो होला, तर व्यवहारमा चाहिँ त्यस्तो देखिँदैछ।
तर मुख्य रूपमा जुन रूपको सिन्डिकेट हो त्यो हटेको छ र अर्को खालको सिन्डिकेट टिक्नै सक्दैन यदि कसैले बनाउन खोजे पनि।
सिन्डिकेट हटाउन महत्त्वपूर्ण भूमिका खेल्ने भन्ने नै रूपनारायण भट्टराईलाई हुन त एउटा सहसचिवको सरुवाका विषयमा कति टिप्पणी गर्ने भन्ने होला, तर सार्वजनिक रूपमा आएको यो त एउटा सार्वजनिक चासोको विषय हो नि त।
होइन, त्यो चाहिँ कुरा के छ भने सरकारका कर्मचारीहरूको सरुवा यो यताउति स्वाभाविक बनि नै हाल्छ, त्यसलाई अर्को रूपमा लिनु हुँदैन। मुख्य रूपमा त्यो काम भयो कि भएन भन्ने कुरा हेर्ने हो। त्यसले गर्दाखेरि होइन, अब त्यसलाई त अहिले भन्न सक्नुहुन्छ, तर सरकारको त्यो मनसाय होइन।
सिंह पनि कराउनु, पेटारी पनि हराउनु के समयको
अर्को हामीले चाहिँ खास गरिकन अर्को अब हामी आर्थिक विकास र समृद्धिको बाटोमा जानुपर्छ भनिसकेपछि हामीले विधा कटौतीको कुरालाई गऱ्यौँ, मितव्ययिता बनाउने कुरालाई गऱ्यौँ र चाहिँ प्रशासन संयन्त्रलाई चुस्त र दुरुस्त बनाउने कुरा गऱ्यौँ, होइन। त्यसलाई हामीले चाहिँ कतिपय पुनर्संरचना गर्ने कुराहरू गऱ्यौँ, प्रदेश र स्थानीय को संरचनात्मक व्यवस्थापन गऱ्यौँ। त्यो अर्को महत्त्वपूर्ण कुरा छ। अर्को चाहिँ कुरा भनेको खास गरिकन विकास आयोजनाहरूलाई प्रभावकारी बनाउने सन्दर्भमा चाहिँ हामीले महत्त्वपूर्ण काम गरेका छौँ। जस्तो मेरो मन्त्रालयको हिसाबमा हेर्नुहुन्छ भने हामी 21 घन्टा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्ने सँगसँगै एयर ट्राफिक जुन थियो नि, एयर कन्जेक्सन, त्यो ट्राफिक जुन बढिरहेको थियो, जहाजहरू होल्डमा बस्नुपर्ने, खास गरी अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई चाहिँ अलिकति नराम्रो नै सन्देश गइरहेको थियो, त्यसलाई हामीले कम गऱ्यौँ, त्यसलाई अरू व्यवस्थापन गरेका छौँ, होइन। अब खास गरिकन अन्तर्प्रादेशिक हवाई सेवाहरू सञ्चालन सुरु गऱ्यौँ। प्रदेश नम्बर 6 कर्णाली प्रदेशमा चाहिँ काठमाडौँसँग सिधा हवाई थिएन, त्यसलाई स्थापित गऱ्यौँ। रात्रि हवाई सेवा हामीले चाहिँ अगाडि बढायौँ र खास गरिकन होइन
सरकारले देखाउने मूलभूत काम त तपाईँको मन्त्रालयको मात्रै रहेछ त्यसो भए त।
होइन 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 त्यस्तो होइन, त्यो त म आएको भएर यहाँ त्यस्तो देखियो होइन, त्यो म आएको भएर।
ए,
जस्तो भैरवा एयरपोर्टको चाहिँ अब काम अहिले हामी रातिको सिफ्टमा पनि काम गराइरहेको छौँ। एकदमै तपाईँ अहिले हेर्नुहोस् त्यसको प्रकृति एकदम माथि छ पोखरा, किनभने त्यो त अब हुँदैन भनेर फेरि छोडिसकेको थियो नि, त्यसलाई उ गरियो। निजगढमा EIA वातावरणीय प्रभाव मूल्याङ्कन चाहिँ स्वीकृत भएको छ। त्यो सबैभन्दा ठुलो ऐतिहासिक काम, महत्त्वपूर्ण काम हो यो आयोजनाका हिसाबले। र अब आयोजनाका अरू निर्माणको कामको लागि बाटो खुलेको छ। हामीले चाहिँ सम्पदाको पुनर्निर्माणमा चाहिँ धेरै ठुलो उल्लेख्य जति पनि विवादहरू थियो त्यो सबै सल्भ गर्यौँ र ती विवादहरू सल्भ गरेर अरू निर्माणका कामलाई अगाडि बढाएका छौँ। धरहराको बोलपत्र सुरु भएको छ, होइन, रानीपोखरी निर्माण सुरु भएको छ, फेरि प्राचीन तरिकाबाट नै, होइन। काष्ठमण्डप चाहिँ कसरी, काष्ठमण्डप चाहिँ म नै हो उ गरेर त्यहाँको चाहिँ उपभोक्तालाई त्यहीँको स्थानीयलाई जिम्मा दिउँ भनेर उहाँहरूलाई नै जिम्मा हामीले लगाएका छौँ। यसरी भक्तपुरमा, ललितपुरमा कृष्ण मन्दिर अब सकिँदैछ।
यसलाई अलि अन्तर्क्रियात्मक बनाऊ।
यसरी धेरै चाहे विद्यार्थी भर्ना अभियान होस्, चाहे स्वास्थ्यमा होस्, चाहे अरू विषयहरूमा होस्, चाहे मलाई लाग्दछ एउटा सङ्केत यो 3 महिना अथवा 100 दिन पर्याप्त होइन, तर 100 दिनले चाहिँ एउटा सङ्केत गर्दछ कि भविष्य चाहिँ राम्रो छ।
प्रवक्ताज्यू, यसमा के त्यस्ता खराबीहरू भए जो गर्न नहुने थिए, साँच्चीकै दूरगामी रूपमा यसले गलत नजिर बसाउन सक्थ्यो?
यसलाई हजुर प्लिज। अब यसलाई त सुरुवातमा मैले तपाईँलाई हाम्रो छलफललाई अलिकति समयलाई मध्यनजर राख्दै अलिक घनीभूत पनि होस्, अलि प्रष्टता अझै आओस् भन्नलाई मैले एउटा सानो उदाहरण राख्छु। उदाहरण भन्नाले एउटा हिसाब राख्छु।
ठिक छ।
पर्यटन मन्त्रीका रूपमा रविन्द्रजीको काम कारबाहीलाई यदि 100मा कति मार्क्स दिने भनेर मलाई सोध्नुभयो भने म उहाँलाई 90 मार्क्स दिन्छु। उहाँको साँच्चै राम्रो प्रस्तुति छ। विपक्षीको पार्टीको प्रवक्ताले सरकारको पर्यटन मन्त्रीको मूल्याङ्कन गर्दै गर्दा कति नम्बर दियो भनेर भोलि आउँदै गर्दा पनि 90 नम्बर दियो, किनभने साँच्चै उहाँले गर्नुभएको छ। तर उहाँ जुन सरकारको हिस्सा हुनुहुन्छ त्यो मन्त्रालयको सन्दर्भको विषयलाई छोडेर समग्रतामा हेर्दै गर्दाखेरि म सम्माननीय प्रधानमन्त्रीको पनि प्रशंसै गर्न चाहन्छु, खास गरी तपाईँको चाहिँ विराटनगरको भारतको त्यो कार्यालय बन्द भएको सन्दर्भमा या अरुण तेस्रो परियोजना प्रारम्भ भएको सन्दर्भमा, तर त्यहाँबाट जोडेर ल्याएर त्योसँग गाँसिएका स्टोरीहरू जोड्नुपर्छ र समग्रतामा सरकारको 100 दिनको सन्दर्भमा जे विसङ्गतिहरू भएका छन् त्यसलाई हिसाब गर्नुपर्छ। र त्यसैले पार्टीको प्रवक्ताको नाताले सरकारले 100 दिन पुगेको दिन सरकारको 100 दिन सामान्य गति दर्जन विसङ्गति भनेर हामीले हाम्रो पार्टीको तर्फबाट भिडियो विज्ञप्ति जारी गरेका थियौँ। सामान्यतया राजनीतिक दलहरूले यो भिडियो विज्ञप्तिको पनि प्रचलन होस् भनेर अहिले सुरुवात भएको छ, नेपाली कङ्ग्रेसले नै त्यसको सुरुवात गर्यो। त्यो भिडियो विज्ञप्तिको जगमा उभिएर राखिएका 12वटा बुँदामा केन्द्रित भएर मैले भन्नु पर्यो भने तपाईँको पर्यटन मन्त्रीजीलाई नम्बर दिए जस्तै प्रधानमन्त्रीजीलाई नम्बर दिनु पर्यो भने 100मा 20 मात्रै दिन सकिन्छ, 80 दिन सक्ने अवस्था छैन। किनभने केही चिजहरू छन् जसको तपाईँलाई मैले उहाँसँग जानु अगाडि, प्रश्नमा जानु अगाडि मैले व्याख्या गर्नु पर्यो भने लोकतान्त्रिक मूल्यको सन्दर्भमा हामी चुकेको पाटो छ यो 100 दिनमा, सङ्घीयताको सन्दर्भमा चुकेको पाटो छ, राष्ट्रियताको सन्दर्भमा, राष्ट्रवादको सन्दर्भमा चुकेको पाटो छ, अथवा श्वेतपत्र जारी गर्दै गर्दा नागरिकमा जागरुकता भर्नुपर्नेमा नैराश्यता भरिएको सन्दर्भमा त्यो पाटो छ। त्यसैले थुप्रै प्रसङ्गहरू छन् जसलाई हामीले ऐनाका रूपमा सरकारलाई देखाउनुपर्छ, जसलाई मैले क्रमशः तपाईँले थप अगाडि जाऊ भन्नुभयो भने म यसमा थप व्याख्यामा जान चाहन्छु।
रविन सर, जस्तो उहाँले भनेकै विषयमा केही जोडेर है, प्रधानमन्त्रीमा अहिले यति धेरै अविशिष्ट अधिकारहरू लिइएको छ, त्यो कतिपय अर्थ मन्त्रालयको, कतिपय गृह मन्त्रालयको, कतिपय समाज कल्याण मन्त्रालयको। प्रधानमन्त्री भने त सबै मन्त्रालयमा हेर्न सक्छ नि, अरू मन्त्रालयले काम गर्न सकेनन्, प्रभावकारी भएन भनेर कि त्यो शक्ति केन्द्रीकरण, जनवादी केन्द्रीयताको अभ्यास गर्न खोज्या, अरूले भन्ने गरेको साँच्चीकै लोकतान्त्रिक आवरणमा त आएको, तर कम्युनिस्ट साँच्चीकै कम्युनिस्ट हुन लाग्यो कि भन्ने आरोपलाई कसरी खण्डित गर्ने?
सरकार, म मन्त्री हुनुभन्दा अगाडि तपाईँका अन्तर्वार्ता दिएको थिएँ, यही क्वेसन थियो। यो क्वेसन प्रधानमन्त्री कार्यालयलाई प्रभावकारी बनाउनका लागि हो। प्रधानमन्त्रीलाई केन्द्रीकरण गर्ने अनि अधिनायकवादी हुने बनाउने होइन। प्रधानमन्त्री कार्यालय वास्तवमा मसँग सोध्नुहुन्छ भने म त पहिला पनि तपाईँसँग छलफल गरेको थिएँ। हाम्रो अन्तर मन्त्रालय समन्वयात्मक क्षमता कमजोर छ, त्यो क्षमता प्रदर्शन गर्नुपर्ने कसले? प्रधानमन्त्रीले। अनि हाम्रो चाहिँ गभर्नेन्स कायम गर्नको निम्ति अख्तियारले भएर गभर्नेन्स कायम गर्ने, गभर्नेन्स कायम गर्ने त प्रधानमन्त्रीले हो नि त। अनि त्यस हिसाबमा प्रधानमन्त्रीको चाहिँ भूमिका चाहिँ अथवा प्रधानमन्त्रीलाई त्यस हिसाबबाट चाहिँ प्रभावकारी प्रधानमन्त्री कार्यालयलाई बनाइएको छैन। म प्रधानमन्त्रीभन्दा पनि प्रधानमन्त्री कार्यालयको कुरा भन्छु। प्रधानमन्त्री कार्यालय जबसम्म प्रभावकारी हुँदैन त्यो बेलासम्म अन्तर मन्त्रालय समन्वय पनि हुँदैन, गभर्नेन्स पनि राम्रोसँग कायम हुन सक्दैन र तपाईँले डेलिभरी पनि दिन सक्नुहुन्न। त्यसले गर्दा हो यसका लागि हो।
यसमा होइन, तपाईँले भनेको ठिक छ,
त्यस कारणले यसमा अन्यथा लिनु आवश्यक छैन।
होइन त्यो ठिक छ, होइन राम्रो प्रयोजनका लागि होला, तर त्यसले के दियो त नतिजा भन्दा गृह मन्त्रालय आफैमा हामी पङ्गु भयौँ, गृहमन्त्रीकै असन्तुष्टि सार्वजनिक रूपमै व्यक्त भएको थियो।
जहाँसम्म अब
अर्थ मन्त्रालयले आफूले गर्ने राजस्व अनुसन्धानको विषय प्रधानमन्त्रीले कार्य गर्ने हो भने अर्थ मन्त्रालय किन चाहियो, एनजिओ आइएनजिओको नियमन आफूले गर्ने हो भने समाज कल्याण मन्त्रालय किन चाहियो भनेर त्यहाँभित्रको ब्युरोक्रेसी र राजनीतिक नेतृत्वले उठाएको प्रश्न के।
तर चाहिँ टिकारामजी यस हिसाबमा हेर्ने हो भने त अर्थ मन्त्रालय एउटै मन्त्रालयमा अनुसन्धान पनि त्यही मन्त्रालयको मन्त्री र सचिवले गर्ने, अनि काम र राजस्व उठाउने पनि त्यसैले। वास्तवमा त्यो मिल्नै मिल्दैन त्यो, होइन होइन।
होइन,
जस्तो त्यसले गर्दाखेरि कुरा के छ भने त्यसलाई चाहिँ फरक गराउनु चाहिँ आवश्यक थियो। त्यसले गर्दाखेरि यति मात्रै भन्न चाहन्छु, कतिपय मन्त्रालयमा नियामक निकाय पनि त्यही नै हुने, होइन, अपरेसन पनि त्यसैले गर्ने। जस्तो मेरो मन्त्रालयमा चाहिँ क्यानमा चाहिँ नियामक निकाय पनि त्यही हो, चलाउने पनि त्यही हो। त्यसले नियामक भूमिका खेल्न सक्छ। त्यसले गर्दा मैले त्यसलाई सेपरेट बनाउनेमा लागिरहेको छु। किनभने सेपरेट नभइकन नछुट्याइकन त्यो नियामक निकायले त्यो माथि चाहिँ गलत गर्यो भने कारवाही गर्न सक्दैन, हेर्न सक्दैन, अनुसन्धान गर्न सक्दैन, किनभने त्योभन्दा माथि एउटा रहन्छ।
यहाँको
त्यसले गर्दाखेरि यो जहाँसम्म मैले यहाँ विश्वजीले भनेको कुरामै भन्नुपर्ने हो।
ठिक छ, ठिक छ।
जवाब दिएन भन्ने हुन्छ, त्यसको लागि त तपाईँले
विश्वजीले मलाई होइन, अब उहाँले चाहिँ अब विश्वजी अब नेपाली काङ्ग्रेसको प्रवक्ता, अब यति
उहाँले बुदागत रूपमा चारवटा विषय उठाउनु भएको छ, लोकतन्त्रको, सङ्घीयताको, राष्ट्रियताको, श्वेतपत्रको।
यसमा चाहिँ अब यो सरकार बनिसकेपछि लोकतन्त्रको संस्थागत विकासमा कहाँनिर कमजोरी गर्यो? होइन, सुन्नुहोस्, होइन, भन्नु होला, सुन्नुहोस्, यो सरकार बनिसकेपछि सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ र त्यसलाई संरचनालाई व्यवस्थित गर्ने कुरामा चाहिँ कहाँनिर कमजोर भयो?
म तपाईँलाई भनिहाल्छु,
म यति भन्न चाहन्छु, श्वेतपत्रको सन्दर्भमा रियालिटी बाहिर आयो, त्यसले निराशा ल्यायो, ठिक छ, त्यसलाई चाहिँ फेरि आशामा बदल्ने फेरि साँचो कुरा त होला नि त। त्यसले गर्दाखेरि म चाहिँ के हिसाबबाट हेर्न चाहन्छु भने, आग्रह गर्न चाहन्छु भने, आग्रह चाहिँ नराखौँ, तर कमजोरी हाम्रो डेमोक्रेसी सरकारलाई पनि आलोचना चाहिएको छ, सुझावहरू चाहिएको छ, तर ती रचनात्मक हुन्, हामी सबैलाई चाहिएको छ, होइन? अनि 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 होइन, त्यो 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 त्यसमा अहिले नजानुहोस्, किनभने त्यो त्यो चाहिँ तपाईँले चाहिँ
सुशासनको अर्थ चाहिँ बालकृष्ण ढुङ्गेलाई रिहाई गर्नु हो भनेर यहाँ प्रश्न आइरहेछ।
पर्यटन मात्र
मुख्य रूपमा होइन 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 होइन, म यो अर्को विषय बोल्दैछु, म फेरि पनि भन्न चाहन्छु, सरकारका तर्फबाट हुने तपाईँलाई लागिरहेका प्रतिपक्षी हिसाबबाट लागिरहेका इस्युहरूलाई त राम्रोसँग उठाउनुपर्छ, अनि अर्को सँगसँगै सरकारले गरेको राम्रो कुराहरूलाई चाहिँ राम्रो राम्रो तरिकाले हेर्नुपर्दछ।
आफूलाई मन नपर्ने चाहिँ जाँदै नजानु। ए
त्यो दोहोरै कुरा हो। हामीले प्रतिपक्षले उठाएका सबै कुरा विरोधका लागि उठाएका हुन् भन्ने ठान्ने कुरा पनि गलत, सरकारले गरेका सबै कुराहरू चाहिँ गलत हुन् भन्ने ठान्ने, यो दुइटै मानसिकताबाट मुक्त हुनुपर्दछ। डेमोक्रेसीका लागि सरकारले राम्रो गर्नुपर्दछ, सरकारले राम्रो गरोस् भन्नका लागि प्रतिपक्ष हो र प्रतिपक्षले राम्रो रचनात्मक प्रतिपक्षीय भूमिका खेल्नुपर्दछ, त्यो पनि सरकारलाई राम्रै बनाउनको लागि हो, तब मात्र हाम्रो डेमोक्रेसी राम्रो भएर जान्छ।
मैले यसमा बताइहालेँ।
विश्वजी,
अब लोकतन्त्रको सवालमा सरकारले लोकतान्त्रिक मूल्य मान्यतालाई नै खण्डित गर्ने खालको कुनै त्यस्तो व्यवहार गरिहाल्यो भनेर आरोपित गर्ने कुरा गलत हुन्छ। तर विषयलाई कोही बेला वचनमा या नियतमा दुईटै सन्दर्भमा फरक फरक हेर्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्व सुरु भए पछाडि उहाँले भन्नुभयो सजिलोको लागि अथवा प्रधानमन्त्री कार्यालय बलियो बनाउने कुराको सन्दर्भको लागि त्यो सङ्घीयताको मर्मभन्दा बाहिरको कुरा हो म भन्छु। कुन कुरालाई पहिला सङ्घीयतामा जाउँ, फेरि म लोकतन्त्रमा, फेरि राष्ट्रियतामा म जान चाहन्छु। क्रमशः सङ्घीयताले के भन्छ भन्दा शक्तिको अधिकतम विन्यास गर्ने कुरा हो भन्छ। सङ्घीयता भनेको के हो भन्दा शक्तिको अधिकतम विन्यास, अधिकतम विकेन्द्रीकरण। प्रधानमन्त्री कार्यालयमा सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान, हैन, महान्यायाधिवक्ता कार्यालय, पर्यटन बोर्ड किन नदिनु भयो?
होइन
मैले
शक्तिशाली पार्न भन्नुभयो त।
के
सकिहालेँ यसमा। त्यसैले यसरी प्रधानमन्त्रीज्यूको कार्यालयमा प्रधानमन्त्रीसँग के थिएन र नयाँ कुरो चाहियो। त्यसैले यो केन्द्रीकरण गर्ने कुरा चाहिँ शक्तिको अधिकतम विन्यास गर्ने सङ्घीयताको मर्मभन्दा विपरीत भयो, नम्बर एक। नम्बर दुई, सङ्घीयताको सन्दर्भमा कहाँ चुकेको सरकार छ भन्दा मुख्यमन्त्रीजीहरू भन्नुहुन्छ, एमालेकै मुख्यमन्त्री शङ्कर पोखरेलजीले के भन्नुभयो भन्दाखेरि भने कम्युनिस्ट पार्टीको अहिले उहाँले भन्नुभयो कि हामीले आसन पायौँ, शासन पाएनौँ, चाहे बजेटको सन्दर्भमा चाहे चाहिँ कानुन नियम तर्जुमा गर्ने सन्दर्भमा उहाँले प्रश्न उठाउनु भएको छ। प्रदेश एकको अर्थमन्त्रीजीले के भन्नुभयो भने सरकारसँग के हामी भिख मागिरहेका छौँ उहाँले भन्नुभयो। म प्रतिपक्षी दलको एउटा कार्यकर्ताको नाताले सङ्घीयताको नेतृत्व गरिरहेको सरकार कुनै काङ्ग्रेसको होइन, तर मेरो देशको हो। त्यसैले सङ्घीयतालाई बलियो बनाउनलाई केन्द्रीय सरकारले सङ्घीयता बमोजिमको गएको सरकारहरूको अपेक्षालाई पुरा गर्ने सन्दर्भमा कमजोरी गरेको सही दिनमा एक। दोस्रो, लोकतान्त्रिक मूल्य मान्यताको सन्दर्भमा यहीँ उल्लङ्घन गर्यो भन्ने छोडौँ, तर प्रतिपक्षको सन्दर्भमा के टिप्पणी गर्नुभयो रविन्द्रजी प्रधानमन्त्रीज्यूले? उहाँ भन्नुहुन्छ कि अब नेपाली काङ्ग्रेस पार्टी हाम्रो सहयोगी हो, नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्ष रहेन। होइन, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने मनोविज्ञान कसरी प्रविष्ट हुनु पुग्यो प्रधानमन्त्रीज्यूको मस्तिष्कभित्र कि सबै नेपाली कम्युनिस्ट हुन्, सबै कम्युनिस्ट नेपाली? उहाँलाई तपाईँले भनिदिनु होला, यद्यपि तपाईँको पार्टीको हुनुहुन्छ, तपाईँले भन्दा पनि हुन्छ, मेरो जिल्लावासी हुन्छ, मैले भन्दा पनि हुन्छ, दर्शकहरूले भनिदिँदा पनि हुन्छ कि लोकतन्त्रमा प्रतिपक्ष हुन्छ र प्रतिपक्षको कर्तव्य भनेको जिम्मेवार ढङ्गले सरकारको कमजोरीमा ऐना देखाउने हो। कम्तीमा यो प्रतिपक्ष कस्तो छैन भन्दा त्यस्तो प्रतिपक्ष छैन। एउटा प्रतिपक्ष थियो हाम्रो देशमा जसले सरकार बनेको 100 दिन पनि नभइकन सरकारको विरुद्धमा सडकमा प्रदर्शन गर्यो, रोस्टममा घेराउ गर्यो, 3 महिनामा सरकार ढालिदिन्छु भन्यो। त्यो प्रतिपक्षी दल कुन थियो अहिले मैले बिर्सेँ, तर थियो नेपालमा
गिरिजाप्रसाद कोइरालाले सरकार नछोडेसम्म हामी घर फर्किँदैनौँ भनेर भनिन्थ्यो त्यति बेला।
भन्ने थियो। त्यस्तो खालको प्रतिपक्षको हेर्ने अभ्यास मनोविज्ञान परेको हो भने माफ गर्नु होला, भनिदिनु होला, हामी त्यो खालको प्रस्तुति गर्दैनौँ।
अब यस्तो छ विश्वजी, अब
तर के हो भने यो खालको अभिव्यक्तिले के गर्छ भने प्रतिपक्षसँगको समन्वय गरेर जाने कुरा, सहयात्रा गर्ने, हामी सहयात्री हौँ कि हामी सरकारमा छैनौँ, तर सहयात्री कुन सन्दर्भमा?
एकदम
लोकतन्त्रको, सङ्घीयताको, समृद्धिको सहयात्री हो नि सरकार र प्रतिपक्ष। तर प्रतिपक्ष छैन, प्रतिपक्ष रहेन, हाम्रो सहयोगी र सहयात्रीमा फरक हुन्छ शब्दमा। त्यसैले यो खालको अभिव्यक्ति प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीबाट आउँदै गर्दा त्यो लोकतान्त्रिक संस्कृतिभन्दा विपरीत भयो। अर्को राष्ट्रियताको बारेमा अर्को फेरि उहाँले के बोल्दै हुन्छ त्यसपछि
ल
ल ठिक छ
बोल्नु।
म होइन खास गरिकन एउटा प्रधानमन्त्री कार्यालयलाई प्रभावकारी बनाउने सन्दर्भमा तपाईँको बुझाइ अथवा हाम्रो बुझाइ मा एकरूपता अथवा चाहिँ आफ्ना बुझाइ हुन सक्छन्, तर रियालिटी के हो भने नि तपाईँ पार्टीको केन्द्रीय समितिमा हुनुहुन्छ, तपाईँको केन्द्रीय समितिलाई प्रभावकारी बनाउने भन्ने कुरा चाहिँ तलको चाहिँ लाई कमजोर बनाउने भनेको होइन, यस त्यही केन्द्रीय समिति बलियो हुने भनेको।
रविन्द्र,
प्रधानमन्त्री कार्यालय बलियो बनाउने भनेको चाहिँ सङ्घीयतालाई चाहिँ कमजोर पार्ने भनेको होइन, बरु सङ्घीयतालाई प्रभावकारी बनाउनको लागि प्रधानमन्त्रीको कार्यालय पनि बलियो हुनुपर्दछ, ताकि त्यसले चाहिँ गभर्नेन्स दिन सकोस्, डेलिभरी दिन सकोस्, नियम कानुन र व्यवस्थाहरू छिटो गर्न सकोस्, होइन, गलतलाई दण्ड दिन सकोस्, पुरस्कृत गर्न सकोस्। त्यो प्रधानमन्त्री कार्यालय आफैमा प्रभावकारी इफेक्टिभ होस्। आजको इतिहास मेरो चाहिँ संसदमा चाहिँ मेरा दुईटा अघिल्ला कार्यकालको संसदीय समितिमा बसेर काम गर्दाको अनुभव हो र धेरैलाई सुन्नुहोस्, नेपालको एउटा दुर्दशा भनेको प्रधानमन्त्री कार्यालयको प्रभावकारिता नहुनु हो।
एउटा कुरा त यथार्थ पनि हो कि प्रधानमन्त्री कार्यालयमा 4 जना सचिव हुन्छन्, कोही जान चाहँदैनन्, जगेडामा लगे जस्तो हुन्थ्यो कि त्यो स्ट्रेन्थ त चाहिन्थ्यो, तर प्रयोजन के हो भन्ने हो कि।
होइन हो प्रयोजन यसलाई सकारात्मक हो, यो नकारात्मक प्रयोजन गलत प्रयोजनका लागि भयो भने त्यति बेला प्रश्न गर्नुहोस्, नत्र जो प्रधानमन्त्री हुँदाखेरि पनि, म शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि पनि, सुशील कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि पनि म समितिमा चाहिँ एकदमै प्रभावकारी मान्छे थिएँ र उहाँहरूसँग छलफल हुँदाखेरि प्रधानमन्त्री कार्यालय कमजोर भयो भन्ने मान्छे हो। त्यस कारणले एक एक
भन्नाले अब हामीले यसरी बुझ्नुपर्ने भयो कि अहिले चाहिँ हामीले यो सम्पत्ति शुद्धिकरणलाई त्यहाँ ल्याइसकेपछि, राजस्व अनुसन्धानलाई त्यहाँ ल्याएपछि बल्ल नेपाल देशले बलियो प्रधानमन्त्री, यो मेरो बुझाइमा कमजोरी हुनसक्छ, त्यसलाई मैले मान्नुपर्छ, तर चाहिँ बलियो प्रधानमन्त्री
होइन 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 विश्वजी, अब तपाईँले यसरी तर्कका लागि तर्कै गर्न थाल्नुभयो भने त म त्यसमा जान चाहन्न।
होइन, यसको तर्क, यसलाई डिफेन्स गर्न सकिने ठाउँ छैन।
म चाहिँ सुन्नुहोस्, होइन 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 यो यसमा त म 100% राज्य संरचनामा तपाईँ जुनसुकै निकायलाई पनि प्रभावकारी बनाउनको निम्ति तपाईँले यही अफिस, उहाँको अफिस प्रभावकारी बनाउनको निम्ति अफिसको हेड सिओ जो हो उसको ले प्रभावकारी ढङ्गले काम गर्ने इन्स्टिच्युटहरू चाहिँ अथवा चाहिँ टुलहरू बनाउनु पर्दछ। यो नभइकन त्यो प्रभावकारी हुनै सक्दैन। त्यस कारणले हामीले केमा हेरौँ भने राष्ट्रपति कार्यालय पनि प्रभावकारी हुनुपर्छ। अनि होइन यस
त्यसको पूर्व शर्त के हो भने, शक्तिको पूर्व शर्त के हो भने त्यो
कानुन अनुसार व्यवस्था अनुसार चल्नु पर्यो। तपाईँले पार्लियामेन्ट प्रभावकारी छैन, आज पनि म भन्छु, म गरेर आएँ, किनभने पार्लियामेन्टलाई हामीले चाहिँ के गरेका छौँ भने प्रक्रिया पुर्याउने थलो मात्रै बनाएको छौँ, त्यसलाई अलि जीवन्त बनाउनु पर्यो। हरेक इन्स्टिट्युसनको लिडरसिप बलियो हुनुपर्दछ।
संसदीय समितिहरू
हो त्यसमध्ये पनि ती मध्येको पनि सबैभन्दा चाहिँ सिओ मेनको हो, प्रधानमन्त्री हो, त्यो त झन् प्रभावकारी हुनुपर्दछ भन्ने सन्दर्भ मात्रै हो। जहाँसम्म सङ्घीयताको कुरा छ, अहिले हामी यो 100 दिनमा हामीले के गर्यौँ, तलका चाहिँ प्रदेशका सरकारहरूको चाहिँ बनाउने कानुनहरू निर्माण गर्ने सन्दर्भमा अनि बजेटहरू चाहिँ डिभाइड गर्ने सन्दर्भमा अरू त धेरै कामहरू गर्न बाँकी छ, त्यस हिसाबमा चाहिँ धेरै नै काम भएका छन्। तर अहिलेको अहिले किनभने हाम्रो त अरू सबै सीमा छन् नि, तपाईँले चाहिँ बजेट पठायो, अहिले उहाँले सञ्चित कोषमा राख्नुपर्ने अवस्था किन बनिएको छ भन्दा त्यो काम गर्ने निकायहरू चाहिँ अझ बनिसकेका छैन, कानुन बनिसकेका छैन। त्यसले गर्दा बरु हामीले ध्यान दिनुपर्ने सबैको चासो के हो भने प्रदेशको सरकारलाई अझ सशक्त बनाएर कानुन छिटो निर्माण गर्ने, संरचनाहरू प्रभावकारी बनाउने र त्यसले चाहिँ आफै फङ्सन गर्न सक्ने बनाउने, अनि हामीले माथिबाट कर्मचारी दिन सक्दैनौँ भने उनीहरूले कर्मचारी लिन सक्ने गरी कसले बनाउने त्यो मेकानिजम बनाइदिने, हामीले त्यसलाई सशक्त बनाउनु पर्यो। त्यसले गर्दाखेरि यसमा पनि मलाई लाग्छ त्यो आग्रह नै छ।
विषय एकदमै बढी छन्। उहाँले उठाएको श्वेतपत्रसँगै जोडेर
र जहाँसम्म सहयोगी भने उहाँले सहयोगी नै ठानेर सहयोगी भयो होला, तर प्रतिपक्षी होइन भने ठान्नु भएको छैन हाम्रो प्रधानमन्त्रीजीले सहयोगी।
सीपी नेउपानेजीले भन्नुहुन्छ यो
त्यही भएर आज जस्तो आज भयो, यद्यपि शेरबहादुरजी प्रतिपक्षी दलको नेताले भन्नुभयो कि एक दिन पनि कुर्न सकिँदैन, कहाँ सकिन्छ, 100 दिन कहाँ दिन सकिन्छ भनेर बोल्नुभएको थियो, तर बोल्नुभयो मात्रै, बोल्नुभयो, हाउसमै बोल्नुभएको थियो।
उहाँले बोल्नुभयो, तपाईँहरूले
आज त्यसका लागि चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीले धन्यवाद दिनुभयो। आज नेपाली काङ्ग्रेसले म धन्यवाद दिन चाहन्छु, किनभने आज प्रतिपक्षकै कुरा धेरै सुन्नुपर्छ। म त सुन्नेमा छु, विश्वजी मजाले भन्नुहोस् होइन, किनभने तर आज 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 सुन्नुहोस्, आज हाउसमा के भयो भने हाउसमा नेपाली काङ्ग्रेसले समर्थन भन्नु मतलब आफ्नो संशोधन प्रस्ताव फिर्ता लिएन, तर सरकारको नीति कार्यक्रममाथिको विरोध चाहिँ कायम गरेन।
मन्त्रीज्यू, यो हाम्रो चाहिँ नसुन्ने, उता प्रतिपक्षीको मात्रै ठिक छ। मिनेन्द्र रिजालजीको बाहेक अरू सबैमा त्यो चाहिँ अलिकति
यस
यो फरक उदाहरण लाग्छ कि लाग्दैन रविन्द्रजी यहाँलाई?
प्राविधिक विषय थियो।
लाग्छ, म धन्यवाद दिन चाहन्छु।
पहिला पहिलाको अभ्यास प्रतिपक्ष थियो पनि छलफल यसो गरे हेरौँ न,
होइन, यसभन्दा बिचमा पनि भएको छन्, सुरु सुरुका बेलाका केही भयो होला,
कहाँ केही भयो होला नि, भएकै सम्झौँ न यसो हामी आजको दिनमा कसरी यसरी।
होइन होइन। अब म विश्वजी म के भन्न चाहन्छु भने पुराना घाउहरू कोट्याएर बसेर केही पनि अर्थ छैन। हामी लामो समयसम्मको सहकार्यको अभ्यासबाट आइसक्यौँ।
हो, त्यसैले मैले यहाँ भन्नुपर्ने
त्यस पछाडि त्यसपछि त्यसले गर्दाखेरि अबको हाम्रो यात्रा भनेको होइन सहमतिको यात्रा हुनुपर्दछ, पक्ष र प्रतिपक्ष हुन्छ होइन, सहयात्रा हुनुपर्दछ, मिलेर काम गर्नुपर्दछ राष्ट्र निर्माणका लागि, राष्ट्रलाई समृद्ध बनाउनको लागि। हामी अहिलेसम्म त सबैभन्दा नेता एकले अर्कालाई गाली गर्न जाने भने, उडाउन जाने भने नेता हुने बाट नै आएको हो। अब सबैभन्दा राम्रो प्रभावकारी कामबाट, प्रभावकारी चाहिँ सहकार्यबाट, प्रभावकारी डेलिभरीबाट चाहिँ होइन, त्यसबाट चाहिँ अफ गर्नु पर्यो
श्वेतपत्रको अघि मैले विश्वजीले पनि उठाउनुभयो होइन, सिपी नेउपानेजीले भन्नुहुन्छ 3 महिना पहिले खाली रहेको अर्थतन्त्र एकाएक कसरी भरियो, यो श्वेतपत्रमा चाहिँ देश टाट पल्टिन आँटेको, ढिकुटी रित्तिएको भन्ने सङ्केतलाई गर्न खोज्नुभयो होला।
होइन। अब त्यसमा खास के थियो भने टिकारामजी, पूर्व सुनिश्चितता, बजेटको पूर्व सुनिश्चितता, यसको बारेमा म तपाईँकहाँ अस्ति नै पनि आएर बहस गरेको छु। पूर्व सुनिश्चितता भनेर अत्यधिक बजेटहरूलाई चाहिँ लगेको थियो, बाहिर आएको थियो, जसले गर्दाखेरि हाम्रो असन्तुलन कायम भयो। त्यो मात्रै होइन, अरू पनि असन्तुलनहरू थिए। पूर्व सुनिश्चितता, पैसा छैन तर भविष्यमा तँलाई हामी दिन्छौँ भनेर चाहिँ काम गर्न लगाएको छ। त्यसले के गरिदियो?
ढिकुटी रित्तै थियो,
होइन, ढिकुटी थिएन, ढिकुटी थिएन, त्यस्तो लगाइयो नि त।
रित्तो थियो
के लगायो? अझ ढिकुटी रित्तो भएर पनि सिद्धिएर पनि अझ उधारो पनि गरियो।
भन्नाले अहिले नेपाली काङ्ग्रेस पार्टीले कम्युनिस्ट पार्टीलाई छोड्दा ढिकुटी
अब म फेरि नेपाली काङ्ग्रेस पार्टी भन्दिनँ, खास गरिकन त्यस बेलाका चाहिँ सरकारहरूले छोड्दाखेरि र खास गरिकन पछिल्ला दुईटा सरकारहरूले चाहिँ का बेलामा त्यो तथ्याङ्कबाटै हेर्नुहोस्, स्रोतको सुनिश्चितता, पूर्व सुनिश्चितता भन्ने नामबाट चाहिँ काम भएको थियो।
होइन, अघिल्लो सरकारले छोड्दा
अब तेरो अरू कुराहरू पनि थिए जसले गर्दाखेरि त्यो कुरा आयो, तर त्यसलाई त्यो रूपमा निराशाजनक अथवा चाहिँ त्यो नभनिकन त्यसलाई करेक्सनको बाटोबाट जान पनि सकिन्छ। तर अहिले त्यसले सुन्नुहोस्, त्यसले असन्तुलन त कायम गरेकै छ नि।
श्वेतपत्रमा त लामो छलफल गर्नै परेन, किनभने
आज तपाईँले जति पनि विकास आयोजना तँलाई स्रोत सुनिश्चितता बनाएको छ, ठेक्का लगाएको छ, पैसा दिन सक्ने छैन।
होइन यसमा त मलाई
पैसा नभइकन तपाईँले चाहिँ यति किन, यति खा, यति लेल भनेर चाहिँ दिन सक्नुहुन्छ? वास्तवमा भन्ने हो भने त नेपालको इतिहासमा, अर्थतन्त्रमा, बजेटको सिस्टममा बजेटका विपरीत, खतरनाक विपरीत काम भएको बेला हो त्यो।
होइन गैर बजेटरी चरित्र हामी कहाँ भएका छन्, तर मैले यहाँ तपाईँलाई यसमा स्पष्ट मात्रै गराउन चाहन्छु।
गैर बजेटरी मात्रै होइन, होइन
मैले चाहिँ मेरो तर्फबाट स्पष्ट गर्न चाहन्छु, तपाईँको अर्थमन्त्रीजीको शब्दमा स्पष्ट गर्न चाहन्छु। उहाँले के भन्नुभयो, एकातर्फ ढिकुटी रित्तो छ भन्नुभयो, अर्कोतर्फ के भन्नुभयो अर्थतन्त्रको कमजोरीमा भने पुँजीगत बजेट खर्च हुन नसकेको अवस्था छ। पुँजीगत बजेट खर्च हुन नसकेको अवस्था छ भने पैसा कहाँ छ? गोजीमा छ। अनि अर्कोतर्फ भन्नुहुन्छ पैसा छैन। यो कन्ट्राडिक्सन एउटा पाटो त्यस बेला भइगयो। अर्को चाहिँ अहिले अब यसलाई धेरै छलफल किन गरिरहनु पर्दैन भने श्वेतपत्र यस्तो पहिलो सामग्री थियो चाहिँ कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गर्दै गर्दा जसको पक्षमा कुनै अर्थशास्त्रीले उभिएर तर्क गरेर डिफेन्स गर्न सक्ने अवस्था थिएन, किनभने स्वयं अर्थमन्त्रीजीले यसलाई खण्डित गर्नुभयो पछिल्लो समय। कसरी भने सरकारको नीति तथा कार्यक्रममा दोहोरो अङ्कको आर्थिक वृद्धि दरको दावा गरिएको छ। त्यो रित्तो अर्थतन्त्रको जगमा उभिएर भन्ने कि आज मात्रै
त्यसमा त म ओपन सेक्रेटका रूपमा के भनिदिन सक्छु भने एमालेकै पूर्व अर्थमन्त्री भइसकेका कैयौँ पात्रहरूलाई त्यो श्वेतपत्रमा डिफेन्स गरिदिनुहोस् न भनेर टिभीमा बोलाउँदा हामीले नै आलोचना गर्नुपर्ने खालको छ, कसरी डिफेन्स गर्ने भन्नुभएको छ।
हो
अफ the record भने मैले नाम चाहिँ भन्दिनँ, त्यस्तो अवस्था थियो।
यसकारणले यसमा चाहिँ मात्रै हाम्रो उल्लेख के त भन्दा ढिकुटी थियो थिएन, राम्रो थियो नराम्रो थियो होइन। यसमा मात्रै कुरा के हो भने एउटा सरकारले यात्रा सुरु गर्दै गर्दा कमजोरीहरू पनि सूत्रबद्ध गर्नुपर्छ। जसरी 41% भन्दा बढी हाम्रो व्यापार घाटा छ भन्ने कुरा उल्लेख भयो, तर सँगैमा के कुरा पनि उल्लेख गर्न बिर्सिनु हुँदैन भन्दा सकारात्मक सूचक जे छन् नि, हिजो 12-14 अरबको बजेट बनाउँथ्यौँ 25 वर्ष अगाडि, आज 600 अरबभन्दा बढीको चाहिँ हामीसँग अर्थतन्त्रको अवस्था छ भन्ने कुराको सकारात्मक सूचकलाई बिर्सिन एउटा जिम्मेवार सरकारले हुँदैन। अर्थमन्त्रीज्यूले के गर्नुभयो भने नकारात्मक कुराहरू मात्रै देखाएँ, रित्तो मात्रै भने यस उपरान्त गरेका कर्महरूमा सबै चाहिँ हामीले गऱ्यौँ भन्ने स्थापित गर्न सकिन्छ। एक दोस्रो कुरो, जनताका बिचमा यति धेरै सपना विस्तारित गरिएको छ, त्यसलाई पुरा गर्न सकिएन भने डिफेन्स गर्दा के भन्ने भन्दा ढिकुटी रित्तो थियो भन्ने, राम्रो गरियो भने इतिहास आजबाट सुरु भयो भन्ने। त्यसकारण त्यो चाहिँ अर्थमन्त्रीज्यूले चुक्नु भएकै पाटो हो। किनभने म जसरी चाहिँ पर्यटन मन्त्रीजीलाई चाहिँ 100मा 80 नम्बर दिँदैछु भने अर्थमन्त्रीजीलाई चाहिँ 100मा 15 मात्रै नम्बर किन दिँदैछ?
तपाईँले आफू झापाली भएर दुईटा झापाली चाहिँ नदेख्ने होइन, प्रधानमन्त्री अर्थमन्त्री दुइटै तपाईँको जिल्लावासी,
झापालीलाई उहाँले झापालाई खेलिरहनु भएको छ।
होइन, यो हो नि त, यो जिल्लावासीको उदारता पनि हुनसक्छ, तर विषयलाई विषयगत रूपमा हेर्दै
जिल्लासँग पूर्वाग्रह त होइन।
खै ठिक छ।
गर्दाखेरि एउटा त्यो भयो। अब अर्को हामीले तपाईँले अघि लिएर जाँदै गरेको कुराको सन्दर्भमा, जस्तो राष्ट्रियताकै सन्दर्भमा होइन, हामीले जहिले पनि म भन्छु राष्ट्रवादको अडान परिणाममुखी हुनुपर्छ। नेपाली कङ्ग्रेसको सभापति सुशील कोइरालाको नेतृत्वमा नेपाल देशले राष्ट्रवादको अडान लिँदै गर्दा त्यो परिणाममुखी भयो र नेपाल देशको हातमा संविधान प्राप्त भयो। दायाँपट्टि केपी कमरेड, बायाँपट्टि प्रचण्ड कमरेड उभिएर नेपाल देशले संविधान जारी गर्यो सुशील कोइरालाजीको नेतृत्वमा। तर काङ्ग्रेसको नेतृत्वमा लिइएको राष्ट्रवादको अडानले संविधान प्राप्त भयो, एमालेको नेतृत्वमा लिएको राष्ट्रवादको अडानले एमालेलाई भोट प्राप्त भयो। देशलाई चाहिँ के प्राप्त भयो? अहिले के चरित्र प्रस्तुत भयो? के तपाईँ भित्री हृदयले सन्तुष्ट हुनुहुन्छ कि सार्क सम्मेलन गर्दै गर्दाखेरि चाहिँ सारा राष्ट्राध्यक्षहरूलाई चाहिँ नेपालको सेनाले सुरक्षा दिन सक्ने, आज नेपालको सेना मन्त्रीजीले यहाँबाट भन्न सक्नुहुन्छ सुरक्षा दिन नसक्ने अवस्थामा छ? किन भारतीय त्यत्रो सैनिक आगमन भयो? तपाईँ त कालापानीमा गएर हिजो प्रदर्शन गर्नुभएको विद्यार्थी नेता, उहाँ र म सँगैको समकालीन, हामी मभन्दा सिनियर हुनुहुन्छ, मभन्दा सुयोग्य हुनुहुन्छ, मेरो परम मित्र हुनुहुन्छ, उहाँ अनेरास्ववियुको नेतृत्व गर्दा म नेविसङ्घको नेतृत्वमा थिएँ। ए रविन्द्रजी भनिदिनुहोस् त टेलिभिजन हेर्नु दर्शकहरूलाई, भारतीय सैनिक लिएर आउँदै गर्दा तपाईँ कालापानीमा गएर झन्डा उठाएको हो कि होइन हिजो?
त होइन यसमा चाहिँ होइन
त्यसैले मैले यो कुन सन्दर्भमा मेरो कुरो सकिहाल्छु, कुन सन्दर्भमा भनेको भने राष्ट्रियताको सन्दर्भमा हिजो उग्र राष्ट्रवादको नारा दिने, आज आइसके पछाडि तपाईँको चाहिँ भारतीय प्रधानमन्त्रीको भ्रमणको बेलामा तपाईँको चाहिँ त्यसलाई विसर्जन गर्ने अवस्थामा पुग्ने यो चरित्र पनि गम्भीर छ।
अब रविनजी आफैमा शालीन हुनुहुन्छ, म
यहाँनिर
होइन यस
उहाँले सोध्न नसक्ने, म तपाईँलाई अर्को तपाईँले भन्ने भन्दा पनि अलिक कडै भन्न खोजेँ। नाकाबन्दी ताका कङ्ग्रेसले संस्थागत रूपमा यो भारतले लगाएको नाकाबन्दी पनि भन्न नसक्ने, अनि अहिले संयुक्त रूपमा सम्बोधनका क्रममा कहीँ पनि नाकाबन्दी शब्द प्रयोग गरेर भनेर अहिले चाहिँ सबभन्दा बढी उचाल्नुपर्ने त्यही कङ्ग्रेस।
निश्चय नै
यो प्रतिपक्षीमा हुँदा र सत्तामा हुँदाको यो दोहोरो मापदण्ड चाहिँ किन त?
होइन, निश्चय नै यो तपाईँले भनेको विषयसँग म बिल्कुल कहाँनिर सहमत छु भने नेपाली कङ्ग्रेस पार्टीले त्यो बेलामा नाकाबन्दीलाई नाकाबन्दी भनेर ठोस ठहर गर्न नसक्दा, ठुलो स्वरमा चाहिँ नाकाबन्दी हो भनेर बोल्न नसक्दा त्यसले भोग्नुपर्ने परिणाम नेपाली काङ्ग्रेस पार्टीले भोगिसक्यो, चुनावमा त्यसले असर गरिसक्यो। नम्बर 1। नम्बर 2, नेपाली काङ्ग्रेस पार्टीले नाकाबन्दीलाई नाकाबन्दी भनेर ठुलो स्वरमा बोलेन भने के अहिले हामी यो भन्न मिल्छ कि त्यो रेशमी राष्ट्रवादी थियो, के अरे रेशमी नाकाबन्दी थियो, त्यो इन्द्रेणी रङको थियो भन्न त मिल्दैन। त्यसैले यो मुद्दामा आउँदै गर्दाखेरि डिफेन्सको लागि हिजो बोलेनन् अनि ठिक भन्ने हो भने कतिपय यस्तो चरित्रहरू देखिएका छन् यो सरकारको अहिलेको बेलामा।
विश्वजी, अघिको त्यो एउटा सन्दर्भ म अझ एउटा रोचक एउटा प्रश्न छ, यो ऋषि अर्यालजीले भन्नुहुन्छ, यो मलाई नै पनि सङ्केत गर्नुभएको छ, विश्वप्रकाशजीप्रति अलि बढी सहानुभूति देखिन्छ त यात्री सर भनेर।
म चाहिँ एउटा कुरा
सन्दर्भ के भन्नुभएको छ भने जसरी त्यो गिरिजाप्रसाद कोइरालालाई नहटाइकन छोडिदिनु भनेर तात्कालीन एमाले भनेको थियो, त्यस्तै 51 सालमा के अरे मनमोहन अधिकारीलाई अस्पतालको बेडबाटै पदच्युत गरेको कुरा पनि त सोध्नु पर्ला नि भन्नुभएको छ। मैले सोधेँ पनि,
निश्चय नै अब त्यो पाटो 100 दिनको समीक्षासँग सम्बन्धित पाटो होइन, एक होइन होइन नै त्यसलाई यसलाई चाहिँ यसरी हेर्ने हो, तुलनात्मक रूपमा कसरी हेर्ने हो भने सरकारको 100 दिन गुज्रिसकेपछिको छलफलमा आज AP1 television हेर्नुहुने आदरणीय दर्शकहरूले के हेर्न पाउनुहुन्न भने सडकमा यतिको हजारको प्रदर्शन भइरहेको छ, यति ठाउँमा चाहिँ तोडफोड भइरहेछ, यतिवटा गाडी जलेका छन्, एमाले पार्टीका कार्यकर्ताको भनाइ यो छ, सरकारको दमन यो छ, अथवा सरकारको चाहिँ जवाब चाहिँ भिडन्तमा घाइते भए भन्ने छ भन्ने खालको समाचार आज आउँदै छैन।
तपाईँहरूले उब्काउनु त भयो, 48 सालको उब्काउनु भयो भने 51को उब्काउनु हुँदैन र?
मैले त्यो प्रसङ्ग किन भनेको भने एउटा प्रतिपक्ष यस्तो प्रस्तुत भइरहेको छ जो आएर अघिल्तिर प्रशंसा गरिरहेको छ, संसदमा नीति तथा कार्यक्रमको सन्दर्भमा विनम्र ढङ्गको प्रस्तुति राखिरहेको छ, जो केवल यो भनिरहेको छ कि यस सरकार 100 दिनमा सबै कुरा गर्न सकिँदैन, तपाईँहरूले राम्रा कुरा पनि गर्ने प्रयत्न गर्नुभएको छ, त्यसलाई शुभकामना छ, तर तपाईँहरूको जे कमजोरी छ त्यसलाई हामी ऐना देखाउँदैछौँ, ऐनाको रूपमा हेर्नुहोला भनेर भन्ने कुरा चाहिँ एउटा जिम्मेवार प्रतिपक्ष।
तपाईँहरू एकदमै वाकपटु हुनुहुन्छ, यहाँ मेरो भूमिका पनि कम हुन्छ होला, तर प्रसङ्ग त आयो। जसरी लम्पसार भन्नुभयो, भारतीय सेनाको कुरा गर्नुभयो, सँगसँगै फेरि दुई पटक पत्राचार गर्दा पनि नहटेको कोशी बाँधको सन्दर्भमा राखिएको विराटनगरको अफिस त अहिले हट्यो नि, प्रभात देवकोटाजीले सोध्दै हुनुहुन्छ।
अनि प्रभात देवकोटाजीले पनि, तपाईँले पनि, उहाँले पनि सुरुवातमै यसलाई भरे रिपिट हुँदै गर्दा हेर्नुभयो हुन्छ। उहाँले सम्झाउनुभन्दा विश्वप्रकाशले नै सुरुवातको पहिलो प्रश्नको उत्तरकै क्रममा विराटनगरको फिल्ड अफिस हटेको कुरो उल्लेख गरिसकेको छ। हामी प्रतिपक्षको
ल अब रविनजीलाई
नाताले हामी के छैनौँ भने सारा डुलाउँदा
सदनमा
एकदम
बरु
विपक्षी भए पनि यहाँ त पुरै
होइन
हो, बरु हामी
सत्तापक्ष जस्तो भइसक्यो विश्वजीको। अब रविनजीतिर आउँ।
होइन ठिक छ।
होइन, बरु हामीले कसरी भन्छौँ तपाईँलाई भन्नु न, उहाँलाई बोल्न सजिलो हुन्छ।
ल ठिक छ।
हिजो बाफ्रे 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 यही टेलिभिजन हेर्नेहरूले थाहा पाउनुहुन्थ्यो काङ्ग्रेसको सरकारले मधेसलाई विश्वासमा ल्याउँ, संविधान संशोधन गरेर जाउँ भन्दै गर्दा संविधान संशोधनलाई राष्ट्रघात भन्ने, यो 100 दिनको कमजोरी कुरो। अहिले सरकारमा प्रधानमन्त्री बन्ने बित्तिकै संविधान संशोधन गर्न तयार हुने, तर फेरि के गर्ने भन्दा त्यसलाई बार्गेनिङ चिप्सको रूपमा प्रयोग गर्ने, संविधान संशोधनको प्रक्रियालाई गोलमटोलमा राख्ने। यसैले मैले त्यो नम्बर अघि चाहिँ मेरो जिल्लावासीलाई मैले कम पनि दिएको हुँ कि।
म चाहिँ होइन,
यो थुप्रै प्रश्न आयो अब।
ल।
जस यो हाम्रो बहस छट्टुहरूको बहस जस्तो नहोस्, वकिल बहस पनि नहोस्, उसले आफ्नो पक्षलाई जिताउने गरी गर्छ, निष्कर्षमा पुग्ने बहस होस् होइन।
ठिक छ।
म फेरि आज प्रतिपक्षकै बढी कुरा हुनुपर्छ यहाँ।
प्रतिपक्षको होइन, सरकारकै गर्ने, तर ऐना देखाएको कुरालाई चाहिँ बडा हार्दिक ढङ्गले बुझ्नु पर्यो कि,
होइन होइन ठिक छ, होइन हार्दिक ढङ्गले बुझेको, त्यसो भए मलाई हार्दिक ढङ्गले बुझेको।
नभए त कहाँ यसरी भेट्नुहुन्थ्यो र सडकमा जुलुसमा म हुन्थेँ।
ल अब मैले दुई तिनवटा कुरा मात्रै भन्न चाहन्छु। खास गरिकन भारतीय प्रधानमन्त्री आउँदाखेरिको चाहिँ भारतीय सेनाको कुरा जुन सन्दर्भ भन्नुभयो, यो भारतीय प्रधानमन्त्रीहरू आउँदाखेरि अर्थात् अरू अब चिनको प्रधानमन्त्री आओस् अथवा अमेरिकाको प्रधानमन्त्री आओस्, ऊ त बस्ने ठाउँै सबै आफ्नै बनाएर लिएर आउँछ। त्यसले गर्दाखेरि अमेरिकाको आउँदाखेरि
2008मा जर्ज डब्लु बुस आउँदाखेरि 10,000 अमेरिकी सेना ल्याएको थियो। यसको अर्थ यहाँ ल्याउनुपर्छ भन्ने चाहिँ नजर बस्नुहुन्थ्यो होला।
त्यसले गर्दाखेरि ल्याउनुपर्छ भन्ने होइन। तर होइन, सुन्नुहोस् न एकपल्ट त यो सुन्नुहोस्, होइन राम्रैसँग सुन्नुहोस्।
सुन्दैछु तपाईँ भन्नु।
यो कुरा के छ भने नि, यो अहिले चाहिँ ठ्याक्क हामीले चाहिँ त्यो चाहिँ भारतीय सेनालाई चाहिँ ल्याएको, अगाडि नल्याएको अथवा अरू, यो एउटा त्यस व्यवस्थाभित्रको हो।
मैले मात्रै उदाहरण सार्क सम्मेलनको दिएको थिएँ तपाईँलाई,
यति मात्रै म भन्न चाहन्छु, एउटा सुरक्षाको लागि संसारभरिकै एउटा प्रचलन अनुसार चाहिँ भएको कुरा हो। त्यसलाई चाहिँ अब ठिक छ, प्रतिपक्ष आउँदा एउटा कुरा, सत्तापक्ष आउँदा अर्को कुरामा हुन पनि सक्ला, तर त्यसमा नजाउँ। तर त्यो चाहिँ त्यही व्यवस्था अनुसार भएको हो। र त्यो व्यवस्था तर हामीले त्यसले के गर्यो त, त्यसले के गर्यो, भारतीय प्रधानमन्त्रीको सुरक्षामा भूमिका खेल्यो, यहाँको सुरक्षा त्यहाँको सुरक्षा कोअर्डिनेसन हो गरेर गर्यो। तर मुख्य सार हेर्ने राजनीतिक उहरूले त कहाँ हो भने त्यो भ्रमणबाट नेपाललाई फायदा के भयो, घाटा के भयो, अथवा कस्ता उहरू भए। तपाईँले विराटनगरको त भने
यो यति बेलाको त के हो भने तपाईँले त्यसमा आउला।
त्यो विषय त मैले उल्लेख गरिसकेँ नि,
हेर्ने कुरा मात्रै हो। त्यसले गर्दा यसमा मलाई लाग्दछ यसलाई यही रूपबाट हेर्नुपर्छ, यसलाई धेरै
यति बेला के हो भने नरेन्द्र मोदी स्वयंलाई त्यहाँको प्रशासनलाई नै पनि थाहा थियो कि म नेपालमा अलोकप्रिय छु, त्यसैले त्यो आश्वस्त नभएका कारणले गर्दाखेरि चाहिँ आफै मेलोमेसो गरे हो के। तपाईँले भन्न मिलेन होला।
अब जहाँसम्म संविधान
मिलाएर बुझिदिनुहुन्छ दर्शकहरूले होइन,
संशोधनको एउटा चाहिँ विषय चाहिँ हामीले संविधान संशोधनको सन्दर्भमा हिजो पनि संविधान संशोधन कहिले गर्नु हुँदैन कहिले भनेको छैन। संविधान संशोधन स्वाभाविक हो, यो गतिशील दस्तावेज हो, हुन्छ। तर कहिले कुन विषय कहिले कहिले भन्ने पनि समय पनि सन्दर्भ हुन्छ। हामी त्यति बेला चुनावको टाइममा थियौँ, चुनावको अगाडि चाहिँ त्यो संशोधन गरेको भए चुनावै हुन्थेन।
यो बिचमा अर्जुन आले लगायतले यो सोध्ने मान्छे नि कति बोले पनि भन्दै हुनुहुन्छ, म त्यसैले लगाम पनि लाउँछु।
त्यसले होइन, त्यसले गर्दाखेरि हामी चुनावमा थियौँ, हामी प्रदेशको चुनावमा, स्थानीय चुनावमा होइन, प्रदेश र चाहिँ सङ्घको चुनावमा, चुनावको एउटा मुखमा चाहिँ तपाईँ संविधान संशोधनलाई बढी बनाउनु भएको भए त हामी त्यसबाट डेभिएट हुन्थ्यौँ।
ल ठिक छ तपाईँ।
त्यस कारणले त्यो होइन लाभ हानिको हिसाबले होइन, अब लाभ हानिको हिसाबमा तपाईँले निकाल्न सक्नुहुन्छ अथवा कसैले भन्न सक्ला, लाभ हानि होइन।
भन्नाले चुनावको लाभ हानिको हिसाबले भन्नाले होइन, चुनाव किन जोडियो भने नि मैले त्यहाँ संशोधनको
चुनाव भन्दा होइन, संशोधनमा हामी धेरै अल्झिएको भए चुनाव सम्पन्न हुन नसक्न सक्थ्यो, चुनावमा ढिलो हुन सक्थ्यो, त्यसले गर्दाखेरि हामी चुनावमै केन्द्रित भयौँ भनेर भने हो। एक
ए संशोधन प्रस्ताव चाहिँ संसदमा फेल गराउँदै गर्दा त्यसले चुनावलाई सजिलो बनाउन त्यो पनि हुनसक्छ भन्नाले चुनाव त संशोधन प्रस्ताव फेल पास त पार्लियामेन्टमा थियो, त्यसमा त्यसले चुनावको मितिलाई चाहिँ खासै असर नपरेको मैले नबुझ्दा सोध्ने हो
सुन्नुहोस् न, यस या होइन, तर होइन, तर संविधान संशोधन एक दिन, दुई दिन, तिन दिन भइहाल्ने कुरा त थिएन
होइन। संसदमै प्रस्तावित भएको थियो र प्रस्तावमा फेल भएको थियो,
होइन। त्यसका पनि ए बाबा थाहा छ मलाई, तर
त्यसले निर्वाचनलाई कहाँनिर चाहिँ असर गर्ने या सघाउने कुरा हो भने
स्वाभाविक रूपमा तपाईँले चाहिँ अब जस्तो एउटा परिणाम त निस्क्यो नि त, संविधान संशोधन त्यति बेला आवश्यक रहेनछ, बरु संविधान संशोधन त्यो बेला चुनावै आवश्यक रहेछ र चुनावको बाटो हिँड्यो नि त। आज पनि आवश्यक छ कि छैन? हुन सक्दैन भन्ने होइन, हुन सक्छ, तर आवश्यकताका आधारमा र कुन विषयमा कसरी र त्यो सहमतिको आधारमा हुन्छ, त्यति कुरामा चाहिँ क्लियर हौँ। त्यसले गर्दा हिजो र आजकोमा तात्विक केही पनि फरक छैन।
हिजो चाहिँ हामीले संविधान संशोधनको प्रस्ताव चाहिँ पारित भयो भने पनि तपाईँहरू चुनावमा जानुपर्छ, मधेस केन्द्रित दलहरू पारित भएन भने पनि तपाईँहरू चुनावमा जानुपर्छ भनेर नेपाली कङ्ग्रेस पार्टीले जुन प्रयत्न गर्यो त्यसले मधेसमा एक गोली पनि खर्च नगरिकन निर्वाचन सम्पन्न गरायो। मैले मेरो परम मित्र रविन्द्रजीलाई केही स्मरण गराउन चाहन्छु भने तपाईँको पार्टीको अध्यक्ष कमरेड केपी ओली तपाईँहरू समेतको हजारौँको प्रदर्शन मेची महाकाली यात्रा गर्दै गर्दा सप्तरीमा 4 जनाको मृत्यु भएको थियो। तपाईँ सरकारलाई दोष लगाउनुहोस्, मधेस केन्द्रितलाई दोष लगाउनुहोस्, तपाईँ आफू दोष लिनुहोस्, अलग पाटो हो। तर त्यो मधेस जहाँनिर तपाईँको आगो लाग्यो, दर्जनौँको मृत्यु भयो, जहाँनिर कमरेड केपी ओलीले भाषण गर्न जाँदाखेरि बोल्ने अवस्था थिएन, त्यहाँनिर निर्वाचन यदि वैशाख 31मै हुनुपर्छ, त्यस बेलाको तपाईँहरूको पार्टीको अडान बमोजिम चुनाव गराएको भए रगतमा लतपतिएको मतपत्र गर्नुपर्ने अवस्था हुन्थ्यो। तर काङ्ग्रेसले जिम्मेवार ढङ्गले त्यस बेला के गर्यो कि संविधान संशोधनको प्रस्ताव ल्याउँ, यिनलाई विश्वासमा ल्याउँ भन्दै गर्दाखेरि पारित नभए पनि तिनलाई विश्वासमा लिएर सफलता प्राप्त भयो। जसको जगमा निर्वाचन भयो, जसको जगमा तपाईँले ठुलो दल बन्न पाउनुभयो, जसको जगमा आज तपाईँ मन्त्री भएर यहाँ बोल्न पाउनुभयो। त्यस कारणले गर्दै गर्दा त्यसलाई फर्केर हेर्दै गर्दाखेरि संविधान संशोधन राष्ट्रघात थिएन। तपाईँहरूले अहिले आउँदै गरेको विषय पनि राष्ट्रघात होइन। संविधान संशोधन राष्ट्रघात हो भने सबैभन्दा पहिलो संविधान संशोधन संविधान निर्माण भएकै वर्षमा कमरेड केपी ओली प्रधानमन्त्री रहनुभएको बेलामा दुई बुँदे संविधान संशोधन भएको थियो।
होइन
दुई बुँदे संविधान संशोधनको प्रस्तावलाई सहयोगी भूमिकाका रूपमा नेपाली काङ्ग्रेसले प्रतिपक्षका रूपमा गरेको थियो।
विशेष
त्यसैले हामीले यसलाई कसरी हेर्नुपर्छ भने संविधान तपाईँले भने जस्तै रिजिड हुने कुरा होइन, लचक हुने कुरा हो, तर यसलाई राजनीतिक आग्रहहरू राखेर भोटलाई प्रभाव पर्छ या पर्दैन भन्ने सोचहरू राखेर हेर्ने भन्दा सरकारमा रहँदा होस् या प्रतिपक्षमा रहँदा होस् आवश्यकता अनुसार फरक मतहरूलाई गाँच्ने सन्दर्भमा जाने कुरा जरुरत लाग्छ।
ल अब म चाहिँ एउटा कुरा चाहिँ हामी यद्यपि विगतको समीक्षालाई जेनरल ठानौँ, तर हामी यस्ता कुराहरूमा अल्झिन्छौँ जसले कहिले पनि हामीलाई अगाडि जानको निम्ति बाटाहरू त्यति राम्रो प्रशस्त गर्दैन।
होइन, 100 दिन गुज्रियो नि,
होइन, म यति मात्रै भन्न चाहन्छु, म अहिले यति मात्रै भन्न चाहन्छु, विगतका धेरै कुराहरू थिए होलान्, अब हाम्रो बाटो, हाम्रो दिशा, हामीले एउटा बाटो पक्रेका छौँ, देशले एउटा बाटो पक्रेको छ। तेरो सरकार बन्यो त्यस कारणले खुब पक्री होइन, पद्धतिले एउटा बाटो पक्रेको छ। हामी राजनीतिमा यो राजनीतिक पक्षधरता अथवा पक्ष र विपक्षमा हामी धेरै बहस गरिसक्यौँ। अब बहस गर्नुपर्ने अर्को बाटो छ। हामीले तपाईँको र मेरो चाहिँ छलफलमा नयाँ जेनेरेसनले पुरानोले सबैले हेरिरहेछ नि त। अब हामीसँग त के अपेक्षा गर्ने, त्यही संविधान संशोधन, त्यही बहुदल निर्दल, अर्को के भन्यो के भन्यो त्यही गरेर रस्साकसी गरेर बसिरहेको छन् यिनीहरू, यिनले जानेकै त्यही हो भन्न थाल्यो भने के हुन्छ?
यसलाई टुङ्ग्याउन त एक लाइनमा टुङ्ग्याउँ। यो मुद्दालाई
त्यसले गर्दाखेरि ठिक छ, त्यसका पनि समयमा समीक्षा गरौँला। कतिपय ठाउँमा हाम्रा कमजोरी होलान्, कतिपय ठाउँमा तपाईँका कमजोरी होलान् होला, धेरै हिसाबबाट तपाईँले राम्रो गरेको होला, अथवा संविधान संशोधनलाई राष्ट्रघात भनेको थिएन, त्यसका केही इस्युहरूमा चाहिँ त्यसले राष्ट्रघात हुन्छ भनेको थियौँ, त्यो एउटा ठाउँमा समीक्षा गरौँ। तर अबको यो हामीले आर्थिक विकास र समृद्धि दुइटै पार्टीका चाहिँ कार्यदिशा हो, नारा हो, हिँडाइ हो भने यसमा प्रतिपक्ष भूमिका कस्तो हुनुपर्दछ, सरकारको भूमिका कस्तो हुनुपर्दछ, कहाँनिर राज्य संरचनाहरूमा चाहिँ इफेक्टिभ बनाउनु पर्दछ। 5 वर्ष त एउटा राज्यका लागि त केही पनि होइन नि। भोलि तपाईँकै हाम्रै कमजोरीहरूमा टेकेर भोलि तपाईँले चाहिँ डेमोक्रेसीमा आउने हो होइन। यदि हामीले कमजोरका ठाउँ दियौँ भने त हाम्रै ठाउँमा टेकेर आउने हो नि त। हिजो तपाईँकै ठाउँमा टेकेर आएको होला, अथवा हिजो एउटै ठाउँमा थियौँ होला, बराबरै बराबरै जस्तो थियो, अलिकति तल र माथि थियौँ। त्यसले गर्दाखेरि अब मुख्य कुरा के छ भने प्रतिपक्षले रचनात्मक प्रतिपक्ष भूमिका निर्वाह गरेर नै शक्ति आर्जन गर्न सक्छ। यसले हामी सरकारमा छौँ, सब प्रतिपक्षलाई पेल्नका लागि होइन नि, हामी सरकारमा छौँ प्रतिपक्षलाई पक्षपात गर्नका लागि होइन। यो सरकार चाहिँ एमालेको अथवा चाहिँ के अरे नेकपाको हो भन्दाखेरि तर जनताको सरकार हो, बनेको कसको
यसमा एउटा प्रश्न चाहिँ म सजिलोको लागि एउटा समीक्षात्मक सजिलो के हुन्छ भने 100 दिनको सरकारको समीक्षा त हामी गरिरहेछौँ, मैले तपाईँको सरकारको समीक्षा पनि गरेँ।
म ठिक छ,
यो 100 दिनको प्रतिपक्षको बारेमा तपाईँको समीक्षा थोरै सुनौँ न, यसलाई दर्शकलाई पनि सही कुरो व्यावहारिक कुरो आउँछ,
होइन,
म यसमा थप्छु, त्यसमै आएर तपाईँहरू रचनात्मक प्रतिपक्ष भन्ने राम्रो कामको प्रशंसा पनि गर्ने भन्ने दुईटा मूलभूत रूपमा असाध्यै महत्त्वपूर्ण।
तपाईँले गर्ने प्रश्नको कुरो।
यो सिन्डिकेटका विषयमा जसरी सरकार पछि के गर्छ थाहा छैन, तर जसरी अठोटका साथ अगाडि बढ्यो, प्रधानमन्त्री गृहमन्त्री सबैले विज्ञप्ति कङ्ग्रेसले के निकालेको, त्यसको प्रयोजन के हो? धरपकड नगर के नगर भनेर
यसमा दुईटै कुरा छैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेस पार्टीभित्र पनि यसबारेमा दुईटा कुरा आएकै हुन्, सरकारमै रहेकै साथीहरूको बिचमा दुईटा कुरा आएकै हुन्। यसलाई तपाईँको चाहिँ परिणाममा हेर्नु पर्यो। जस्तो कि अहिले म तपाईँलाई भन्दै गर्दा म यो एक हप्ता 10 दिनको बिचमा काठमाडौँबाट चाहिँ हेटौँडा हुँदै, हेटौँडाबाट नेपालगञ्ज हुँदै, डडेलधुरा बास बसेर भोलिपल्ट बैतडी हुँदै, फेरि दार्चुला हुँदै, दार्चुलाबाट घुमेर फेरि फर्केर बझाङ हुँदै, त्यहाँबाट फेरि झापा हुँदै अहिले बाहिर एउटा दिल्लीको प्रोग्राम पुगेर म फर्केको छु।
फर्केर आउँदा त थाहा पाउनु होला नि, उहाँले भने जस्तो एयर ट्राफिकमा त कम बस्नु पर्यो होला नि त।
मैले त्यहाँनिर उहाँको प्रशंसा गर्छु, होल्ड भएन होइन, नेपाल एयरलाइन्स होल्ड भएन, ठिक टाइममा उड्यो, ठिक टाइममा उत्रियो, यसको लागि मैले प्रशंसा गरिसकेँ नि।
क्याप्टेनहरूले पनि भन्नुभयो होइन।
सुन्नेहरूले भन्नु होला कि आफ्नो साथी चाहिँ के भन्दा पर्यटन मन्त्री प्रशंसा गरेर, त्यो प्रश्न होइन। रविन्द्रजी नभएर अहिले चाहिँ चन्द्रजी अर्कै हुनुहुन्थ्यो यहाँ भने पनि त्यो गरेको कुरालाई चाहिँ प्रशंसा गर्नुपर्छ। अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ 21 घन्टासम्म चलाउन थाल्नुभयो, थुप्रै एयरपोर्टहरू नयाँ चाहिँ बन्द भएका सुरु गराउन थाल्नुभयो, जहाज होल्ड नभइकन आयो, राम्रो चाहिँ भएको छ। त्यो गर्दै गर्दाखेरि यहाँनिर बुझ्नुपर्ने पाटो उहाँले के हो भने यसले भनेको गुलियो गुलियो लाग्ने कुराहरू चाहिँ सबै ठिक हुन्, यसले भनेको अमिलो अमिलो लागेका कुराहरू बेठिक हुन् भन्ने उहाँले बुझ्नु भएन।
त्यो मैले अघि सोधेको प्रश्न के, त्यो विपक्षीको भनेको जेमा पनि विरोधै गर्ने, त्यो विज्ञप्ति त्यसरी निकाल्नुहुन्थ्यो हुँदैन थियो?
त्यसैले मैले त्यहाँ भन्छु निश्चय नै होइन, निश्चय नै होइन। नेपाली कङ्ग्रेस पार्टीको यहाँनिर आइपुग्दै गर्दा पछाडि धेरै नफर्केर अगाडि जाने कुरामा हेर्दै गर्दा अब यात्रुहरूलाई सहज कस्तो भएको छ भन्ने कुराको सन्दर्भमा चाहिँ अबको साता, अबको महिनामा हामीले गहिरोसँग हेर्नुपर्छ। यसमा तपाईँलाई भन्दै गर्दा हेर्नुहोस्, काङ्ग्रेस, एमाले विभिन्न राजनीतिक दलसँग आबद्ध मानिसहरू पनि त्यो प्रणालीको नेतृत्व गरिरहनु भएको व्यवसायीहरू थुप्रै हुनुहुन्छ। त्यसको नराम्रो पाटोको सन्दर्भमा धेरै प्रश्न उठेको छ। त्यसले दिएको सहजताको पाटोको बारेमा धेरै चाहिँ प्रशंसाहरूको पनि पाटो छ। त्यसैले यसलाई मात्रै कसरी हेरौँ भन्दाखेरि परिणामको सन्दर्भमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। बरु सरकारले गरेको समृद्धिको सन्दर्भमा उहाँले लिएर जाने भन्दै गरेको कुरातिर तपाईँले थप लिएर जानुभयो भने अरुण तेस्रो आउला, फेरि पुरानो किन फर्क्यो भन्ने कुरा आउला।
मैले प्रश्न सोध्न नपाइकन थुप्रैले टिकारामजी कङ्ग्रेसले किन यातायातको सिन्डिकेटको पक्षमा विज्ञप्ति निकाले होला
होइन
यो प्रश्नमा मैले उत्तर दिइसकेँ।
भनेर दिवस तिवारी लगायत थुप्रै दिनुभयो। अब यो गोरे प्रकरण भनौँ, सुन प्रकरणमा तपाईँहरूको चाहिँ खोइ त दबाब, खोइ सरकारलाई यो नछुटोस्, लहरो तान्दा पहरो राजनीतिज्ञसँग माथि नैसम्म तानिन्छ, कङ्ग्रेसकै नेताहरू तानिन्छन् भने पनि यसमा अगाडि बढ भनेर त्यसमा दबाब दिनलाई खोइ त
होइन, यो होइन, यसमा सरकारले, सरकारको प्रशासनिक निकायले जे गरिरहेको छ, तपाईँले गरिरहेको कुरामा गरेन भनेर नै प्रतिपक्षले गर भनेर बोल्नुपर्छ भन्ने जस्तो प्रश्न हो यो।
त्यो पनि थुप्रै प्रश्नहरू छन्।
किनभने अहिलेको सुन प्रकरणमा कुनै अमुक नाम म सम्झिन चाहन्न, लिन चाहन्न, तर अहिलेको प्रकरणमा लहरो तान्दा पहरो जान्छ, पहरो तान्दा के गर्जन्छ भन्ने अवस्था हुन्छ भने पनि सरकारले दह्रोसँग उभिनुपर्छ, छानबिन गर्नुपर्छ। सरकारलाई यसमा हाम्रो पुरा साथ छ यो कुरामा।
अब यो कङ्ग्रेसको पर्फर्मेन्स कस्तो रह्यो भन्दै हुनुहुन्थ्यो अघि?
होइन, म चाहिँ एउटा कुरा के भन्छु भने नि, यो पछि गणतन्त्रको मुभमेन्ट, प्रतिगमन विरोधी आन्दोलन पछाडि हामी पहिला बाजेका थियौँ सत्ता पक्ष र प्रतिपक्ष भएर, त्यसपछि अत्यधिक मिलेर काम गऱ्यौँ, जसले गर्दाखेरि काङ्ग्रेसले पनि आज पनि आफूलाई प्रतिपक्षै ठान्दैन, होइन? किनभने यो सबै चलेकै छ भन्ने होइन रियलमा। अब
होइन, लोकतन्त्र, संसदीय व्यवस्था, समृद्धिको लागि हामी प्रतिपक्षी मनोविज्ञान राख्दैनौँ, त्यो हाम्रो अलग क्षमताको कुरा हो।
यसो होइन त्यसले गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु कि यस बिचमा हामीले साँच्चीकै पार्लियामेन्ट्री अभ्यास गरेनौँ नि त पहिला, अब हामी गर्छौँ। हामी जस्तो दुईवटा संविधान सभाका चाहिँ बिचमा गरेनौँ,
हामीले पहिला गरेनौँ होइन, पहिला 48-50तिर
48 र 56 57 58सँग गऱ्यौँ,
त्यो नसम्झौँ।
58सम्म त अचाकाली नै थियो।
58सँग भयङ्कर गऱ्यौँ, होइन मैले होइन 58सँग गऱ्यौँ।
अहिले संसद घेराउ भएको, जुलुस निकालेको, रोस्टम तोडफोड भएको यो कुरा नसम्झौँ अहिले, तपाईँको ठिकै कुरो हो। अब त्यसमा नजाउँ।
त्यसपछि प्रतिगमन विरोधी आन्दोलन भयो, काङ्ग्रेस र एमाले एक ठाउँ आयो, पछि माओवादीलाई पनि त्यहाँ ल्याइयो, अनि संसदमा अन्तरिम संसदमा पनि एकै ठाउँ भइयो, पछाडि सरकार बन्छ, कहिले कसको हुन्छ कहिले कसको हुन्छ थाहै नहुने गरी चाहिँ खेलमा मात्रै भइहाल्यो। सत्तापक्ष र प्रतिपक्ष कसैले महसुसै गरेनन्। अब रियल सत्तापक्ष र प्रतिपक्षको अभ्यास अब सुरु हुन्छ, यो पार्लियामेन्टबाट सुरु हुन्छ।
अब सुरु हुन्छ चाहिँ पुरानो तपाईँहरूको अभ्यास, तपाईँहरूले प्रस्तुत गरेको प्रतिपक्षको जुन शैली, चरित्र, प्रवृत्ति, त्यसलाई चाहिँ अहिलेको प्रतिपक्षले नअपनाओस् भन्ने पनि तपाईँको कामना पक्कै हुन्छ।
हो, यो प्रभावकारी बन्नुपर्छ। होइन फेरि होइन यति कुरा गरिरहँदाखेरि के नेपाली काङ्ग्रेसले त्यो बेला गरेको प्रतिपक्षी व्यवहार पनि सम्झाउनु पर्दैन?
मनमोहनजीको मैले सम्झाइसकेँ। अब उत्तरार्धतिर
अनि
म खालि
आइरहँदा
प्रतिपक्षको व्यवहार भनेको 100 दिनमा आए पछाडि, यहाँ हेर्नु, 100 दिनमा सरकारको 100 दिन गुज्रियो नि। मैले पार्टीको तर्फबाट भिडियो विज्ञप्ति जारी गरेँ, त्यो बारेमा मैले ठाउँ ठाउँ यसो टिप्पणी हेर्छु, ल यो के भनेको ऊ भने, अब हेर्नुहोस् यो कस्तो संस्कृति उहाँहरूले विकास गराइरहनु भएको। सुन्नुहोस् है, तपाईँलाई म लाउँदिनँ, तर सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीजीको अभिव्यक्ति शैलीहरूले ल संसदमा गगन थापाले प्रस्तुत राम्रोसँग गरेका हुन् अस्ति पार्टीको तर्फबाट, होइन? ल काङ्ग्रेसलाई कसले बनबिटा खुवायो, यही हो भने प्रधानमन्त्री। अनि मैले के लेखेँ भने म डडेलधुरा पुग्न लागेको थिएँ, अनि मैले के लेखेँ भने सेरलेक्स संसदीय व्यवस्थाको कस कसलाई कहाँ कहाँ कुन कुन मोडमा काङ्ग्रेसले खुवायो सम्झाइरहन म चाहन्न, तर मेरो देशको प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्तिको शैली चाहिँ आफ्नो पदीय स्तर बमोजिमको राखेको राम्रो, मैले यति मात्रै भने। त्यसमा पनि किन बोल्यो भन्ने प्रश्न।
यो प्रधानमन्त्रीको अभिव्यक्ति अहिले मात्रै होइन, त्यो पात्र
अब
त्यसकारण होइन, त्यसकारण मलाई के लाग्छ भने होइन, पाइरहनुहुन्छ होइन, यसलाई के गर्नु पर्यो भने प्रधानमन्त्रीले बोल्ने ठिक छ, बोल्ने लोकतान्त्रिक व्यवस्था हो, तर एक्सनले बोल्नुपर्छ प्रधानमन्त्रीको, होइन?
केपी ओलीका रूपमा हो, त्यसैले त्यो सङ्ख्याको सुविधा चाहिँ जहिले उहाँले पाइरहनु जस्तो देखिन्छ के।
अब प्रतिपक्षले के छ भने एक्सन गर्ने ठाउँमा छैन, प्रतिपक्षले रियाक्सन गर्छ, तर रियाक्सन हामीभन्दा पनि बढी त उहीँ पो रियाक्सन गर्नुहुन्छ। संसदमा कसैले बोलिसक्दा आजको जवाब के दिनुभएको सम्मान्य प्रधानमन्त्रीले भन्नु त, बजारको मूल्यवृद्धि यत्रो भएको छ, मूल्यवृद्धि भएको सन्दर्भमा कसैले प्रश्न उठायो भने पेट्रोलको भाउ यसरी किन बढ्यो, सिमेन्टको यहाँबाट त्यहाँ किन पुग्यो, इँटा 11बाट 15 किन भयो, कसैले उठाउँदै गर्दा उहाँ जवाब के दिनुहुन्छ भने म सानो छँदा 90 रुपियाँ चाहिँ तोला सुन पाउँथ्यो, माना कतिमा सुका माना घिउ पाइन्थ्यो।
सुकामाना घिउ पाउँदै
सम्माननीय मेरो देशको प्रधानमन्त्रीको बारेमा कसैले रिसर्च गर्न आयो भने नेपाल देशको प्रधानमन्त्रीले के अभिव्यक्ति दिनुभएको भन्दा मैले के भने, म बाहिरको सामुन्ने त म डिफेन्स गर्छु नि। दिल्लीको एउटा कार्यक्रममा थिएँ हिजो मैले तपाईँको आन्तरिक कार्यक्रममा पार्टीको प्रशिक्षण तरुणहरूको बिचमा बोल्ने कुरा एक खालको थियो होला, तर बाहिर कतिपय छलफलहरूको बिचमा बोल्दै गर्दा म दिल्लीमा उभिएर म प्रधानमन्त्री केपी ओलीको विरोध गरेर आएको मान्छे होइन।
म यति संस्कार राख्न सक्ने पार्टीको कार्यकर्ता हो जसले विदेशमा गएर बोल्दै गर्दाखेरि आफ्नो देशको प्रधानमन्त्रीलाई डिफेन्स गर्छ। मैले भने हामीले संसदीय अभ्यास राम्रो गरेका छौँ, विद्रोहीहरू शान्ति प्रक्रियामा आएका छन्, शान्ति प्रक्रियापछि शासन सत्तामा पुगेका छन्, कम्युनिस्ट पार्टी पनि संसदीय सर्वहाराको अधिनायकवाद छोडेर संसदीय व्यवस्थामा आएको छ। यो कुरो हो नि त बाहिर भन्ने त
रविनजी,
होइन, अब यो हामी कुरैले जित्नेमा हिँड्ने
होइन। अब प्रधानमन्त्रीजीको अभिव्यक्तिको कुरालाई मैले गलत भन्दा त होइन, मेरो कुरो ठिक छ कि प्रधानमन्त्रीको कुरो ठिक छ भने तपाईँले भने
होइन, एकदम ठिक छ, तपाईँको आफ्नो प्रधानमन्त्रीले चाहिँ त्यहाँ भनेको मुख्य कुरा के छ भने नि, नाजायज, जायज र नाजायज कुन तरिकाले भयो भन्ने हेर्नुपर्छ। म चाहिँ फेरि पनि भन्न चाहन्छु, हामी फेरि पुरानै अवस्थामा नअल्मल्यौँ। म एकदमै आज 100 डेजको कुरा गरिरहँदाखेरि हामी अब कुरामा जित्ने एउटा कुरा हो, काममा जित्ने अर्को कुरा हो।
त्यही त जवाब दिने नयाँ तरिका बनाऊ।
अब म एकदमै रविनजीलाई लास्टमा म सजिलो बनाउँछु। हामी मोही मात्रै पार्ने घिउ ननिकाल्ने हो भने बस कतै जाँदैन।
यस
अहिले भनिएको नीति तथा कार्यक्रम र एक दुई दिनमा आउँदै गरेको बजेटले त्यस्तो के दिशानिर्देश गर्छ र जोसबाट आश्वस्त हुन सकियोस्?
होइन, अहिले आइरहेको नीति कार्यक्रम पनि पहिलाका भन्दा भयङ्करै अर्कै हो भन्दिनँ म, तर त्यसले एउटा नयाँ बाटो दिएको छ, निश्चित रूपमा नयाँ बाटो दिएको छ, नयाँ दिशा दिएको छ र यो हामी सबैकोले खोजेको बाटो हो र बजेटले त्यसलाई चाहिँ अपनाउनेछ। अब यसलाई परीक्षण हेरौँ, कार्यान्वयन हेरौँ, पर्खनु त पर्यो त, हेर्नु त पर्यो त। यदि प्रभावकारी कार्यान्वयन भएन, प्रभावकारी चाहिँ तरिकाबाट त्यो जान सकेन भने त त्यो त फेल हुन्छ। त्यसले गर्दाखेरि आज आर्थिक विकास र समृद्धिको बाटोमा चाहिँ यो नीति कार्यक्रम हिँडेको छ, बजेट पनि त्यही हिसाबबाट आउँछ, सङ्घीयतालाई प्रभावकारी बनाउने हिसाबबाट यो नीति कार्यक्रम आएको छ, बजेट पनि त्यही हिसाबबाट आउँछ। तिनवटा सरकारलाई स्थानीय, प्रदेश र सङ्घीय सरकारलाई समन्वय गर्ने हिसाबबाट यो आएको छ, बजेट पनि त्यस रूपबाट आउँछ। र मुख्य रूपमा हामीले रोजगारी सिर्जना गर्ने, अत्यधिक आर्थिक विकास वृद्धि गर्ने, हाम्रा राज्यका संरचनाहरूलाई प्रभावकारी बनाउने, भ्रष्टाचारमुक्त सुशासनयुक्त बनाउने, त्यसमा सबैको सहयोग लिने र प्रतिपक्ष र सत्तापक्ष चाहिँ एउटा मेन बाटामा आफ्ना कोर्समा राम्रोसँग सहकार्य गरेर अगाडि बढ्ने कुरा आजको समयले खोजेको, त्यसमा जान सक्यौँ, पद्धतिको सफलता हो। काङ्ग्रेस र एमालेको अथवा काङ्ग्रेस र कम्युनिस्ट पार्टीको सफलता मात्रै आज नहेरौँ। हामी चाहिँ पद्धति फेल खुवाएर हामी कोही सफल हौँला असफल हौँला अर्को ठाउँमा छ, तर पद्धतिलाई सफल बनाइयो भने हामी सफल भएको हुन्छ। भोलि प्रतिस्पर्धामा त जसले पनि जित्न सक्छ।
यही कुरा हो, यही नै हो। वास्तवमा के हो भने हामीले नेपालको देशको आज 46 सालको परिवर्तन पछाडि 25 वर्ष पछाडि हामी सबैलाई यो कुराको दिव्य ज्ञान भएको छ। यो हाम्रो अहिलेको लागि खुसीको कुरा हो होइन कि हामीले सरकार बनेको बेलामा त्यो सरकारलाई निश्चित अवधि काम गर्न दिनुपर्छ होइन, त्यो प्रकारको मनोविज्ञान। अब अहिले भन्नु न, अहिले उहाँहरूले अरू उहाँहरूको पालामा आएर पिडिएको साइन अगाडि नै भएको थियो, त्यसमा कङ्ग्रेसको पनि सहभागिता थियो। अरुण तेस्रो परियोजना आउँदै गर्दा तपाईँले देख्नु भएको छ सडकमा कहीँ नेपाली कङ्ग्रेसले प्रदर्शन गरेको, त्यसमा कमजोरी छैन? यो हो नि प्रतिपक्ष। हिजो के भएको थियो, आज 22-24 वर्षको युवकले टेलिभिजनमा हेर्दै गर्दाखेरि उहाँलाई लाग्छ कि अरुण तेस्रो परियोजना आयो बाफ्रे जय जयकार, तर उहाँले बिर्सिनुहुन्छ म 22-24 वर्षको आज उमेर हुँदै गर्दा म जन्मिँदै गर्दाखेरि त्यो अरुण तेस्रो
धेरै पुरानो कुरा नसम्झाउने, त्यो संस्कार त्यागौँ भन्नुभएको छ
ठिक छ,
हो। त्यसैले मैले यहाँ स्मृति के गर्नुपर्छ भने यो कोर्स करेक्सन भन्छ नि, यो कोर्स करेक्सन हुँदै गर्दाखेरि काङ्ग्रेसले प्रस्तुत गर्दै गरेको अहिलेको व्यवहारलाई सरकारले बडा जिम्मेवार ढङ्गले प्रतिपक्ष आएको छ, राम्रा कुरामा प्रशंसा गरेको छ, कमजोरीको कुराको सन्दर्भमा
क्या रविनजीले।
हामीले त्यही रूपमा ल्याउँछौँ।
औँले आएको छ भन्ने कुरालाई ए मन्त्रीजीले लिएर भएन, प्रधानमन्त्रीजीको अभिव्यक्ति शैली सुधार्न भन्नु पर्यो।
प्रतिपक्षको जिम्मेवारी पाउन त यस्तो भयो कि होइन, प्रधानमन्त्रीजीको पनि त्यही नै हो। प्रधानमन्त्रीले आज राम्रोसँग आज बताउँ भन्नुभयो सदनमा, प्रतिपक्षले जुन देखाएको छ सदाशयता र जुन छ एकदम thank you.
त्यही नै हो भनेर कहाँ भयो भने प्रधानमन्त्रीले के बोल्नु,
अनि पछि निस्किसकेपछि प्रतिपक्ष दलको नेतासँग हात मिलाएर सँगसँगै अर्को च्याम्बरमा जानुभयो, सामान्य कुरा छ त्यो, त्यो पनि हेर्नुहोस् न।
त्यो पनि एउटा कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भन्दैनन्।
रविनजी, अबको एक वर्षमा हामीले के देख्छौँ, के परिवर्तन हुन्छ र अबको 5 वर्षमा के हुन्छ, के देख्छौँ?
अबको एक वर्षमा हाम्रा राज्यका संरचनाहरूले चाहिँ इफेक्टिभ हिसाबबाट काम गरेको देख्छौँ र हामीले जुन न्यूनतम हाम्रा कामहरू चाहिँ योजनाहरू कार्यान्वयन भएको देख्छौँ र ठुला परियोजनाहरू अघिल्ला चरणका ठुला परियोजनाहरू कति सकिएका कतिपय सकिने अवस्थामा देख्छौँ। 5 वर्षमा साँच्चीकै आशा जागृत हुने गरी भविष्यको एउटा अवस्था देख्छौँ र एक वर्षले 5 वर्षको पनि सङ्केत गर्ने कुरा देख्छौँ।
म बुदागत रूपमै भन्छु, नीति तथा कार्यक्रममा आएका 5 वर्षमा 5000 मेगावाट बिजुली हुन्छ हुँदैन भन्नु होला, व्याख्यामा नगर।
5 वर्षमा नजिक पुग्छ।
किन भने त त्यसो नजिक चाहिँ नपुग्ने कुरा चाहिँ ए ठिक छ।
होइन, मैले
अनि 5 वर्षमा प्रतिव्यक्ति आयो दोब्बर,
अहिलेको दोब्बर हुन्छ,
5 वर्षमा विदेशमा गएकाहरू सबै यहाँ फर्किने अवस्था बन्छ, किन भने त?
सबै फर्कँदैन। होइन, फर्कन्छन्, जाने कम हुन्छ, आउने धेरै हुन्छ। ल उहाँ भन्नु जानुहोस् न, म भन्छु
कमर्सियल
त्यस पछाडि अब त्यहाँ त शिक्षा स्वास्थ्यको करिब करिब सामाजिक रूपमा सामाजिक सुरक्षाको प्रबन्ध गर्ने भन्ने
एकदम त्यो चाहिँ 98% हुन्छ,
लोड सेडिङ अहिले हुन त 40%मा अहिले पनि विद्युतीकरण गएको छैन, सबैतिर पुगेर पुरा मुक्त हुन्छ।
मुक्त हुन्छ।
अनि व्यापार घाटा पनि एकदमै घटेर आउँछ।
व्यापार घाटा हाम्रो उद्देश्य आधा घटाउने छ।
त्यहाँ भनिएका त्यसो भए मूलभूत रूपमा यो अहिले त महेन्द्र राजमार्ग छ, समानान्तर रूपमा तिनवटा, एउटा हुलाकी, अर्को मदन भण्डारी राजमार्ग, अर्को यहाँ मध्य पहाडी।
त्यो अर्को मदन भण्डारी राजमार्ग निर्माणको प्रक्रियामा भएको हुन्छ, अरू सबै कम्प्लिट भएर अगाडि बढेको हुन्छ।
आजै प्रधानमन्त्रीले भनेको कुरा 3 वर्षमा रेल,
3 वर्ष 5 वर्ष भन्नुभएको छ, 3 वर्ष भन्नुभएको छ, 5 वर्ष, 5 वर्ष भन्नुभएको छ, 5 वर्षमा
तिनै भन्नुभएको छ त।
यसमा मैले प्रतिपक्षले
प्रतिपक्षीको कस्तो भूमिका रहन्छ यो बिचमा, यो अवधिमा?
रेल चढ्ने भूमिका हुन्छ।
चाहिँ अहिले प्रतिपक्षले तपाईँको जानकारीको लागि मैले के जानकारी गराउँ भने रक्सौलदेखि काठमाडौँ र केरुङदेखि काठमाडौँका रेलमार्गको चर्चा छ होइन। काङ्ग्रेसकै पालामा डिपिआर कम्प्लिट भएको मेचीदेखि महाकाली, यसको चर्चा कम छ होइन। डिपिआर त कम्प्लिट गरेर सुम्पेका छौँ नि हामीले, त्यसलाई पनि ध्यान दिनु होला। अर्को कुरो तपाईँलाई म यहाँ स्मृति गराउँछु है, रविनजी के गरिदिनु पर्यो भने कमरेड मदन भण्डारीको दुईटा सन्दर्भमा अपमानको घटना भएको छ। एउटा चाहिँ यो चुरे मार्ग चाहिँ जस्तो अहिले मदन भण्डारी राजमार्ग भनिएको छ नि, सबैलाई भरे आफै खोज्नु होला, झापाको शान्तिनगरदेखि डडेलधुरासम्म भनिएको छ। पहिलो कुरो प्रष्ट करेक्सन सरकारले गरोस्, झापाको शान्तिनगरबाट नेपाल सुरु हुँदैन, डडेलधुरामा टुङ्गिन्छ, सुदूरपश्चिममा त्यहाँ गएर तपाईँको महाकालीमा टुङ्गिएको छ त्यो बाटो। तर शान्तिनगरबाट पूर्व 10-15 किलोमिटर पूर्व गएपछि बाहुनडाङ्गी भन्ने ठाउँ छ, त्यो तपाईँ जान्नुहुन्छ। त्यो मन चुनाव लडेको निर्वाचन क्षेत्र पनि हो।
त्यही पुर्याउने सर,
होइन पुर्याउने होइन, यस हात्तीको आतङ्कले हो कि त्यसलाई शान्तिनगरबाट सुरु
हात्तीको आतङ्क भएर एकदमै चर्चित ठाउँ पनि हो।
भएर आएको
भनिएको छ, बाहुनडाङ्गीबाट सुरु भनिएको छैन, त्यो जोडिदिनु होला नम्बर 1।
एकदम।
नम्बर 2, त्यो चाहिँ के हो भने श्यामबहादुर होइन, नहीं प्रश्न त्यो होइन,
अहिलेदेखि अर्को चुनावलाई फकाउन थाल्नुभयो आफ्नो मतदातालाई त्यहाँबाट।
होइन होइन, कन्फर्म जोडिन्छ विश्वजी, चिन्ता नगर्नु,
प्रश्न त्यो होइन, होइन जोडिन्छ होइन, तपाईँलाई म बताउँछु होइन
नारामै जोड्नु पर्यो भने क्या उहाँले,
नारायण जोडिन्छ।
मन्त्रीजीलाई मैले यो बताउँछु, जोडिन्छ होइन, त्यो पहिल्यै जोडिएको छ भन्ने बेलामा तपाईँहरूले छुटाउनु भएको छ एक। दोस्रो कुरो, श्यामबहादुर नाम गरेको विद्यार्थीले एसएलसी दिनु अगाडि श्यामबहादुर, कलेज जाने बेला रामबहादुर भयो भने मैले अर्को छोरो पनि प्राप्त गरेँ भनेर बाबुआमाले भन्नुभयो भने गलत हुन्छ। गीता थिइन्, कलेज गएर सीता नाम राखियो भने अर्को छोरी प्राप्त भने गलत हुन्छ। त्यो मार्ग मदन भण्डारीको नाममा भनिएको मार्ग पहिल्यै पनि तपाईँ कतिपय ठाउँमा ट्र्याक खोल्न बाँकी हो, तर चाहिँ बाहुनडाङ्गीबाट सुरु भएर चतरासम्म आउने गरी चुरे मार्गका रूपमा छ। धरानबाट उदयपुर गाईघाट जोड्दै गर्दा त्यहाँ पुलको उद्घाटन सुशील कोइरालाजीकै पालामा भइसकेको छ र त्यो गाईघाट हुँदै हेटौँडा आउने बाटो 300 किलोमिटरको छ। त्यस पछाडि हेटौँडाबाट त्यो मदन
बिल्कुल नयाँ बनाउने भने होइन क्या, जोड्दै जोड्दै 1200
त्यहाँ होइन
त्यो चाहिँ
किलोमिटरको बनाउने भने हो के।
जोड्दै जाने हो, त्यसको नामाकरण मदन भण्डारी मार्ग गरेको हो। त्यो बाटाका सन्दर्भमा त्यहाँ जोड्दै जोड्दै जाने जति पनि बाटा ऊ भएको छ नि, पुलहरू भएको छ नि,
मदन भण्डारी ओक छ,
मध्य पहाडी पनि त्यस्तै गरे हो नि, हुलाकी पनि त्यही गरे।
म संसदको विकास समितिमा हुँदाखेरि धेरै गरेका कामहरू मध्येको हो त्यो।
ठिक छ। एउटा यो बाटो मैले उठाएँ, एउटा यो उठाएँ। दोस्रो मैले के उठाउँछु भने तपाईँलाई टुङ्ग्याउने गरी यो सरकारले बजेट ल्याउँदै गर्दाखेरि झापा जिल्लाको दमकमा विद्या भण्डारीज्यू चाहिँ रक्षा मन्त्री रहनुभएको बेला उहाँले शिलान्यास गरेको एउटा तपाईँको रङ्गशाला छ केपी कमरेडकै क्षेत्रमा।
एकदमै मैले टुङ्ग्याउने।
मैले यो चाहिँ अब धेरै कुरा छन् देशभरि, यो नै किन भनिदिएको भने त्यसलाई मदन भण्डारीको नाममा राखेर त्यहाँका चिहान उठाइएर जसलाई विश्वासमा लिएर आदिवासी जनजाति रङ्गशाला राख्ने भने त्यो साराले प्रश्न गरेका छन्। अरूको चिहान, मेरो मृत पिता माताको चिहान उधिनेर एउटा रङ्गशालामा बनाइन्छ र आदिवासी जनजाति रङ्गशाला राखिन्छ भनेर सरकारले हिजो विश्वासमा लियो। आज मदन भण्डारी रङ्गशाला राख्ने भनेर उनीहरूको बिचमा टकराव भइरहेको छ। यसलाई मेरो आग्रह छ, Madan Bhandari science and technology centre बनाउनुहोस् काठमाडौँमा, तर त्यो आदिवासी जनजातिको जुन चिहान उधिनेर बनाइएको छ त्यो तिनैको नाममा राख्नेतिर लाग्नुहोस्।
हस्, मैले यहीँ टुङ्ग्याउनुपर्छ। समय र संवादका लागि यहाँलाई धन्यवाद।
विश्वजीका सुझावहरूका लागि चाहिँ
घोषणापत्रमा जनाइएका नीति तथा कार्यक्रममा गरिएका प्रक्षेपणका र आउँदै गरेको बजेटका कुराहरू पुरा हुन्, पुरा गराउनका लागि प्रतिपक्षीको रचनात्मक भूमिका हो।
हामी
समय संवादका लागि
निश्चय नै सहयोग रहन्छ, हाम्रो
सबैको।
दुवैजनालाई धन्यवाद।
राम्रा कुरामा सहयोग रहन्छ।
हामीसँग हुनुहुन्थ्यो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी र त्यसैगरी नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा। आजलाई एपी सेन्टरको सरकारका 100 दिन कति सफल कति असफल यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार। पर्सि फेरि हामी बजेट सम्बन्धी विशेष बहस लिएर आउने नै छौँ। जाँदा जाँदै यो अग्रिम सूचना पनि। नमस्कार।